अरुणजी कता जानु ल, मार्केटमै ल्याऊँ न कुरा। घुमिफिरी ब्याक टु स्क्वायर वान त हुनैपर्छ क्या। हामी घुमिफिरी आउने चाहिँ त्यही हो। हामी आउने ठोक्किने, जे गरे नि, जे जति ठोक्किने ठोक्किने त्यसैमा हो। आज के के बढ्यो भन्ने पनि अब राजा कि प्रजा भन्नुभएको थियो राजीले है, को राजा प्रजा भन्नुभएको थियो। म हेर्छु, म आफै हेर्छु त्यसमा को रहेछ राजा, को प्रजा, को भएछ। प्रजा त भएको छैन, प्रधानमन्त्री भयो होला, भयो नि खासै प्रधानमन्त्रीसम्म भयो होला, प्रजा त भएको छैन। प्रजा त छँदैछ नि त, त्यत्र 20वटामा दुईवटा मात्रै त राजा र प्रधानमन्त्री हुन्, बाँकी 18वटा त प्रधानमन्त्री प्रजा त हुन् नि, बाँकी 18 त प्रजा त हुन् नि। राजा भने राजै हो, प्रजा भने प्रजै हो। अब बाँकी प्रजाको कुरा गर्नुभयो कि राजा र प्रधानमन्त्रीको कुरा गरे त्यो चाहिँ मलाई थाहा भएन। राजीले कता हिँड्नुभयो कुरो भन्नुहोस्। I stop here.
Hello hello, mic mic testing testing. नबोले हो कि मैले नसुने हो कि के हो? What's going on?
सुन्नुहोस्, हाम्रो रियासजीले अङ्ग्रेजीमा दिन सुरु गर्नुभयो। अब कोही हुनुहुन्छ भने आउनुहोस्। What's going on? रियासजीको अङ्ग्रेजी अब कोही हाम्रो उसलाई बोलाउनु पर्यो, ह्यारीलाई, ह्यारीलाई, ह्यारीलाई।
हुन्न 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 हुन्न, प्रकाश दा, ह्यारीलाई बोलाउनु न।
रियासजी, ह्यारीलाई बोलाउनु पर्यो ल। हाम्रो रियासजीले आज
मेरो लागि हजुरै ठिकै छ प्रकाश सर, हजुरको र मेरो इङ्ग्लिस मिल्छ, उस्तै उस्तै हुन्छ। ह्यारीको अलि एडभान्स छ।
होइन त ह्यारी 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 सर, आज म तपाईँलाई भिडाइदिन्छु, बस्नुहोस्। ह्यारीलाई बोलाउनु त, ह्यारीलाई बोलाउनु त।
ह्यारीसँग मेरो हिन्दी मिल्छ, हजुरसँग इङ्ग्लिस मिल्छ के?
होइन, इङ्ग्लिस हाम्रो त प्रनाउन्सिएसन मिल्ने त हो नि। कस्तो हुन्छ भने हामी अब स्कुलमा पढेको, गाउँको स्कुलमा पढेको मान्छेको त्यही प्रनाउन्सिएसन हुन्छ के। हाम्रो प्रनाउन्सिएसन मात्रै, एक्सेन्ट, प्रनाउन्सिएसन, टोन र पिचहरू पनि अलिअलि फरक हुन्छ हेर्नुहोस्। त्यो चाहिँ टोन, पिच र पाउजहरू चाहिँ मैले पछि अलिअलि चाहिँ इम्प्रुभ गर्ने कोसिस गरेको थिएँ पहिला, पछि पछि त्यो डेलिभर गर्ने बेलामा भनौँ न, डेलिभरेसनको बेलामा कता कतै ठुलो इन्टरनेसनल सेमिनारहरूमा गर्ने बेलामा त्यो चाहिँ मैले गर्थेँ। ऊ हाम्रो ऊ आयो त, ऊ हाम्रो ह्यारी ह्यारी आयो त। हाई ह्यारी, ह्यारी ह्यारी देखेको थिएँ। हाई ह्यारी देखेको थिएँ, कता यहाँ माथि देखेको थिएँ।
ह्यारी ट्यारीलाई नबोलाउनु Prakash sir. His conversation is too boring.
तपाईँ आज यो doctor Bantu Bagmati has some.
His conversation is too boring, irritating and not so interesting. Oh my God,
Riya,
Hi Harry, hi Harry,
Bantu is here.
hello, hello, Mr.
hi Harry.
Prakash. Hello.
Riyasaji, Riyasaji, Riyasaji wants to talk with you.
Riya ji, मैं आपको अपनी बड़ी बहन मानता हूँ।
Harry.
मैंने हमेशा धन्यवाद, धन्यवाद।
जुग जुग जियो, हमेसा खुश रहो मेरो भाइ।
देखिए, आप मेरी बड़ी बहन हैं। मैंने आपसे अपना हेल्थ का भी बात शेयर किया, जो मुझे डर लगता है।
इंश्योरेंस का भी बात किया आपसे। इतना इतना अच्छा अच्छा।
ओके, वो लामा लश्करा तानने की जरूरत नहीं है। क्या बोलना चाहते हो वो जिस्ट में बोलो ना, तुम बहुत लंबा लंबा खींचते हो, सारे लोग बोर हो जाते हैं।
नहीं, मतलब रिया जी, मैं आपको इतना अपना मतलब करीबी मानता हूँ,
ओके, वो तुम मुंह बोले भाई हो मेरे, अब आगे बढ़ो ना।
लेकिन आप ऐसे सौतेले भाई जैसा क्यों मुझे व्यवहार करते हो आप मेरे साथ?
अरे तुम काम भी वैसे ही करते हो ना, तुम्हारा कन्वर्सेशन काफी बोरिंग होता है। मैं तो भाग जाती हूँ, बाकी क्या करते हो पता नहीं।
क्या रिया जी यार।
Yes, Hari, yes, Hari, Riyasaji, Riyasa, Riyasa,
वो type का चार्म नहीं है तुम्हारे कन्वर्सेशन। अरे देखो हैरी आ गया, उसका बात तो अच्छा होता है, चलो सुनते हैं हम लोग, ऐसा नहीं होता है ना।
No, no, Riya.
अरे अब हैरी आएगा, irritate करेगा, हम सबको पकाएगा।
Riyasaji considers you as a step brother. Yes. Riyasaji considers you as a step brother. Yes. Riyasaji considers you as a step brother.
Okay, no, no, but I have a question, Mr.
Yes.
Prakash, and this is for you.
No, I don't know.
And
You talk with Riyasaji. You talk with Riyasaji. Riyasaji wanted to talk with you.
yeah, I have a question for Ria.
Yeah.
Riya ji, आपने एक ना एक ये अच्छा रिटेल इन्वेस्टर के नॉलेज के लिए भी अच्छा रहेगा। आपको मालूम होगा एक स्कीम चलती है।
पहले भाई, मेरे भाई, एक सिंपल सा क्वेश्चन, तुम सच में नेप्से में तुम इन्वेस्ट करते हो या हमारा दिमाग ही हमेशा पकाते हो?
हाँ,
ये बात दोनों दोनों ही बात पे आंसर दे दो, उसके बाद आगे।
नहीं, मैं पहले करता था, मैंने सबको सबको पता है, मैंने एग्जिट मार दिया था।
भाई दूसरा बात करो ना, हमको मत सिखाओ, दूसरा बात करो, क्यों सिखाते हो हम लोग को?
अरे मैं सवाल पूछ रहा हूँ रिया जी से।
आराम से रिलैक्स होके दूसरा टॉपिक पे बात करो।
हाँ रिया जी, मैं ये पूछ रहा था कि हाँ, अरे बोले तो दो मुझे।
क्यों?
रिया जी, मैं ये पूछ रहा था कि आपने एक ना स्कीम फेमस है, मतलब बदनाम भी है, यूएस मार्केट में भी होता है, यूरोप में भी है, इंडिया मार्केट में भी है। अभी मैं आपसे जानना, आपने कभी यूलिप के बारे में सुना है? यूलिप, यूनिट लिंक्ड इंश्योरेंस।
अरे भाई, मुझे नेप्से के अलावा कुछ भी मालूम नहीं। इंडिया का नेप्से मालूम है, वो भी हमेशा हाई की हाई जा रहा है, मेरा दिमाग खराब हो रहा है, उससे ज्यादा मुझे कुछ मालूम नहीं।
नहीं,
एक्सक्युज एक्सक्युज, एकछिन है, एकछिन एकछिन। रियासाजीले 12
नहीं, रिया जी, यूलिप स्कीम के बारे में आपका क्या ख्याल है? मैं बस ये जानना चाहता था। Do you think?
अरे भाई, मुझे पता ही नहीं जिसके बारे में, वो नाम तो पहली बार सुन रही हूँ, मेरा दिमाग क्यों पका रहे हो? इसलिए मैं गुस्सा होती हूँ तुमसे। अब ये गूगल करके बताऊँ क्या आंसर में?
अच्छा ठीक है, आप नहीं, रिया जी, आप इंश्योरेंस की एक्सपर्ट हैं, तो मैंने
ये तो अच्छा नहीं लगेगा ना। नहीं है भाई, नहीं है। कहाँ का इंश्योरेंस एक्सपर्ट है, छोटे मोटे एजेंट है। चलो तुम भी, तुम लाइफ इंश्योरेंस कर लो 1 करोड़ का मेरे साथ।
कितना अच्छा रिया जी, ये बड़ा अच्छा कितना
मैं अभी अभी कस्टमर के खोज में हूँ,
अच्छा रिया जी, एक बात बताइए, ये क्या नाम है?
उसके बाद आंसर दूंगी।
नहीं, तो नहीं, अच्छी बात है रिया जी, आपका कितना कमीशन बनता है अगर आप इंश्योरेंस बिकवाते हो जैसे?
अरे ऐसा ऐसे ये स्टूपिड सा क्वेश्चन मत पूछो ना। अगर मेरा बनता भी होगा तो मैं कि तुमको क्यों सुनाऊंगी?
अरे
सुनाऊंगी तो तुम वो सारे जग में फैला दोगे ना। ऐसे बात तो अपने आप में ही रखना चाहिए, अपने इनकम अपने
के हो रियासा?
नहीं, रिया जी, एक बात सुनिए, एक बात सुनिए रिया जी, अगर
एजेंट को बताना चाहिए। अरे बंटू, सबको उल्लू समझ के बैठे है क्या भाई? ये सब थोड़ा ग्रो अप हो जाओ।
नहीं, रिया जी, एक बात सुनिए, अगर आप कमीशन लेती हैं, आप कमीशन एजेंट का
बात की खाल नहीं उखालनी चाहिए ना।
नहीं, इसमें बात क्यों नहीं, आप अगर कमीशन एजेंट हैं।
अब एक कमीशन कितना लेते हो, ये कैसा करते हो, ये तो बात अच्छी नहीं हो। तुम सच में लाइसेंस लेना चाहते हो संबंधित।
अरे अच्छी बात है, पता होना चाहिए हमें, हमको हमको कल को मान लो कमीशन एजेंट बनना हुआ तो हम भी बन जाएंगे ना, अगर अच्छा पैसा है इसमें। आप बताइए, आप कितना कमीशन लेती हैं, बस इतना बताइए।
अरे मैं एजेंट बनाने की वो नहीं हूँ, मैं कस्टमर वो कर लेती हूँ।
हैरी चोर देश छोड़, हैरी चोर देश छोड़।
तुम्हें सच में बनना है तो इंश्योरेंस ऑफिस जाओ, बन जाओ।
ए अरुण, लोन, अरुण भाई, आज लोन का सेटलमेंट हुआ कि नहीं हुआ? 6 महीने से लोन का सेटलमेंट करा रहे हो तुम यार, मेरे को बहुत याद आता है तुम्हारा। जब भी लोन सेटलमेंट की खबर आती है ना न्यूज में, मुझे तुम्हारा चेहरा याद आ जाता है। बट एनीवे, अच्छी बात है।
कितने महान हो, सबके बारे में सोचते हो हैरी, तुम सच में महान हो।
नहीं, बट रिया जी, मैं सच
इसी दिन तुम्हारे नाम पे सीएच में अवार्ड बिकेगा, मिस्टर बंटू का अवार्ड।
हाँ, सबके बारे में सोचता है लेकिन घर का बीवी बच्चे का हाल क्या है पता नहीं है।
नहीं, रिया जी,
सबके बारे में सोचता है, घर के बारे में पता नहीं है।
नहीं, नहीं, भगवान तुम्हारे मुंह में घी शक्कर, एक दिन मेरी भी शादी होगी, मेरे भी बच्चे होंगे, मेरा भी परिवार होगा।
ए शादी नहीं हुआ अभी तक, शादी नहीं किया?
नहीं, अभी मैंने अभी शादी नहीं किया मैंने।
हमारा
ए बंटू क्या
अरे भाई,
मुंह में घी शक्कर नहीं चाहिए
करते हो यार?
कर लो, गए काम से तुम।
हमको, डायबिटीज हो जाएगा, शुगर प्रेशर हो जाएगा, हमको चाहिए 5%।
बाल तो खत्म हो गया सब कुछ, अभी बाल
भाई,
टाइम में घर बार कर लो बंटू, टाइम में कर लो, हर चीज टाइम में ही अच्छा होता है।
ही नहीं है, कौन शादी करेगा?
साउंड में तो तुम 40 एबव के लगते हो, 40 एबव के।
देख, नहीं, रिया जी, आप कोई लड़की बताइए अच्छी सी, घर सुशील, समझदार।
ए तुमसे कोई नहीं टिकेगी, 2 दिन में छोड़ के जाएगी वो, मत मुझे मत बताओ।
अरे एक तरफ रिया जी आप कहते हो टाइम से कर लो, दूसरी तरफ आप बदुआ दे रहे हो ऐसी, मतलब श्राप लगा रहे हो मुझे, क्या क्या
ए बंटू, बंटू,
अरे
कैसी
मोनिका, मोनिका जी
देखो,
बहन है?
किधर है? मोनिका जी किधर है?
क्वेश्चन सोच के,
मोनिका जी को बुलाओ।
नहीं नहीं, ए बंटू, राखी सावंत से जाके शादी करो।
क्वेश्चन सोच के इरिटेट बनाओगे।
नहीं, but on a serious note Riya ji, मैं इसलिए पूछ रहा था कि आपको जैसे 1 करोड़ का पॉलिसी बेचते हो, आपको अगर मान लो 2%, 3%, 5%, मुझे नहीं पता कितना कमीशन मिलता है। तो अगर आप बताओगे कितना कमीशन मिलता है तो एक ना रिटेल इन्वेस्टर को नॉलेज मिलेगा कि
मैं सच्ची एजेंट हूँ, मैं अपना कमीशन नहीं बताऊंगी और नहीं एजेंट किसी भी एजेंट को नहीं बताना चाहिए पब्लिक प्लेटफॉर्म में।
ये डॉक्टर का फैन,
हमें बेवकूफ
ये डॉक्टर का
अच्छा।
समझा है क्या?
फैन बहुत है यार, इधर कमेंट में मैं देख रहा हूँ सब डॉक्टर का बहुत सारे फैन है यार इधर।
अच्छा, अरुण, एक सवाल मेरा ये भी है रिया जी से। रिया जी, कभी ऐसा हुआ है कि मान लीजिए कि आपको कोई ऐसा ग्राहक मिला, कोई कस्टमर जिसने जैसे मान लो अपना लाइफ इंश्योरेंस कराया और उसने जाके गाड़ी उड़ा के बागमती में गिरा दी, लेकिन वो मरा नहीं था, लेकिन उसने अपने आप को मृत घोषित कर दिया पैसा इकट्ठा करने के लिए।
अरे वो ऐसा वाला नहीं है ना, मैं वो नॉन लाइफ का नहीं है, लाइफ का है। अरे लाइफ का एजेंट हूँ।
ऐसा?
भाई नेपाल में ऐसा नहीं होता है भाई।
ये लाइफ और नॉन लाइफ का बारे में कुछ पता है कि
अरे क्या बात कर रहे हो यार!
नहीं, ये इंडिया में आता है, तुम्हारा भारत में होता है, इधर ऐसा नहीं होता है, इधर फ्रॉड का काम नहीं होता है भाई।
नहीं तुमको? लाइफ इंश्योरेंस और नॉन लाइफ इंश्योरेंस के बारे में कुछ पता करके आ जाओ पहला क्वेश्चन पूछने से पहले।
अरे आप लाइफ इंश्योरेंस नॉन लाइफ किसके हो रिया जी, आप ये बताइए मुझे। आप ऑटो इंश्योरेंस लाइफ ना, हाँ तो मैंने सही तो बोला, लाइफ इंश्योरेंस तो जिंदगी के है ना, मर गए तो तुम गए, खत्म।
लाइफ लाइफ लाइफ,
तो एक बात सुनिए रिया जी, एक महीने का प्रीमियम या कितना जाता है लाइफ इंश्योरेंस का?
ये नेसेसरी क्वेश्चन नहीं है, ये इसमें सब में कोई
ये तुम्हारा मर्जी है
अरे
लेगा तो सारे डिटेल बताऊंगी ना।
भाई, कितना दे सकते हो तुम्हारा मर्जी है।
ये बोरिंग बोरिंग क्वेश्चन हो गया। मैं जाऊंगी, मैं नीचे डाउन टू बागमती हो जाऊंगी, किसी और से सोचो।
नहीं नहीं, अच्छा वैसे रिया जी, नहीं नहीं
ये पका हुआ वाला दिमाग हो गया। तुम्हारे दीदी के पास इतने ज्यादा दिमाग नहीं है जो तुम्हारे इतने लाख लाख वाले क्वेश्चन पूछेगी।
अलिअलि लाइफ इन्सुरेन्सको बढ्ला बढ्ला जस्तो भएको थियो, यो बन्टु आएर लाइफको कुरा गरेपछि भोलिदेखि यही घट्ने बेर छैन यार।
नहीं, बट एक सवाल देखिए ना आप, इंश्योरेंस कंपनी जो है नेपाल में, ठीक है, और कहीं ना कहीं री इंश्योरेंस भी कंपनीज भी है, जो लाइफ इंश्योरेंस कंपनी वाली होंगी, अगर इन्वेस्टर को, रिटेल इन्वेस्टर को मालूम होगा कि कौन सी पॉलिसी 1 करोड़ वाली, 2 करोड़ की, 5 करोड़ की सबसे ज्यादा बिकती है, उसका प्रीमियम कलेक्शन का प्रोबेबिलिटी कितना रहता है, कितना कमीशन एजेंट को जाता है, पूरा बिजनेस मॉडल आप समझाइए, तभी तो लोग इन्वेस्ट करेंगे ना रिया जी।
अरे वो अच्छा है, तब भी नेप्से में अभी लाइफ डाउन हो रहा है, उतना ज्यादा जरूर जाने की जरूरत नहीं है, इतना ज्यादा सरदर्द लेने की जरूरत नहीं है। सबसे अच्छा है कि तुम इंडिया के निफ्टी में ट्रेडिंग कर लो, 1 मिनट में अप जाएगा, दिन भर में तुम का लाखों कमाओगे। ये नेप्से में सर मत घुमाओ।
अरे बन्टु सुनो, ओ बन्टु, वो नेपाल में इंश्योरेंस बोर्ड बोल के एक बोर्ड है ना, वो इंश्योरेंस बोर्ड हर क्वार्टर में पब्लिश करता है रिपोर्ट।
आपके आपके मुंह में घी शक्कर रिया जी।
तो रिटेल इन्वेस्टर को वहां जाने का, रिपोर्ट पटक पटक के पढ़ने का।
हाँ, ये बहुत अच्छी बात कही आपने, क्योंकि हर कंट्री में एक इंश्योरेंस रेगुलेटर होता है, ठीक है।
हाँ,
हर कंट्री में होता है, यूएस में भी होगा, यूरोप में होगा, इंडिया में भी आईआरडीए है, नेपाल में भी है। और उनका मेन काम ही होता है कि सेटलमेंट, जब क्लेम बेसिकली होता है, क्योंकि बहुत सारी इंश्योरेंस कंपनियां बदमाशी करती हैं, वो प्रीमियम तो इकट्ठा कर लेती हैं, लेकिन जब इंश्योरेंस मतलब पॉलिसी होल्डर क्लेम लेने जाता है ना, तो एजेंट या वो कंपनी वाले तंग करते हैं कि नहीं आपका पेपर मिसिंग है, आपका ये वो।
बटु बन्टु, मेरो कुरो सुन।
तो बहुत बार क्या होता है कि आपको रेगुलेटर के पास जाके बोलना पड़ता है, कंप्लेंट डालनी पड़ती है कि देखिए हमने प्रीमियम दिया, अब क्लेम है, कंपनी हमें क्लेम नहीं दे रही, हमें पॉलिसी अमाउंट नहीं दे रही या जो भी है। और उससे क्या होता है, पूरा एक लीगल एक वो चीज शुरू होती है, और फिर कंपनी क्या करेगी, वो अपना
बन्टु बन्टु रोको, बन्टु रोको,
बंटू हमको मालूम है, बंटू हम
रोको बन्टु,
प्रोविजन।
तुम्हारा
बस
मालूम है,
क्वेश्चन बोर हो गया
कर बस कर।
हमको मालूम है ये सब, हमको मत पढ़ाओ।
बंटू, हम पक गए बेटा।
नहीं, बड़ी जरूरी है रिटेल इन्वेस्टर के लिए रिया जी ये इंफॉर्मेशन।
हमको मालूम है भाई, हमको मालूम है।
बन्टु
तुम्हारा भी
बंटू,
सुनो
पॉलिसी नहीं दिया क्या पॉलिसी होल्डर?
अरे ओ बंटू जी।
अच्छा हाँ, बोलो बोलो।
बन्टु, यस बुल में इंश्योरेंस सेक्टर रॉकेट होने वाला है, तुम पता नहीं है क्या बन्टु?
वो रेगुलेटर के पास जाने का जरूरत नहीं है, वो इंश्योरेंस कंपनी है ना, वो इंश्योरेंस कंपनी सेटल करता है। और जो तुम बोल रहा है ना वो प्रीमियम कितना रेट क्या है वो सब वगैरह वगैरह, वो इंश्योरेंस बोर्ड के वेबसाइट में पूरा डिटेल रहता है, उधर से डाउनलोड करके पढ़ने का है ना।
हम्म।
और जो दो वेबसाइट है ना, वो बीमा पोस्ट और इंश्योरेंस खबर बोल के दो वेबसाइट है ना न्यूज का, वो उसमें सब इंश्योरेंस का खबर आता रहता है, उधर जाके पढ़ने का ना, क्या क्या कौन कंपनी कितना कब और इन्वेस्ट किया है, कितना कमाया,
नहीं नहीं, एलेक्स जी, हाँ
ओ बन्टु भाइ, ओ बन्टु भाइ।
कितना प्रीमियम कलेक्शन हुआ, सब उधर आता है।
हाँ, बोलो बोलो रूपक।
बन्टु, तुम्हारा बकवास बंद करो बन्टु जी।
नहीं, अच्छी बात है ये, आपने बड़ी अच्छी इंफॉर्मेशन शेयर करी है रिटेल इन्वेस्टर्स के साथ। तो जो जो इंश्योरेंस सेक्टर में इंटरेस्टेड है उनको वेबसाइट्स जाके चेक करनी चाहिए, उधर इंफॉर्मेशन मिलेगा।
अरे उधर, अरे सुनो यार भाई, इतना जो नेप्से में इन्वेस्ट करता है ना वो सबको पता है, ये नहीं है कि आज आज पता चला, वो सबको पता है, सब देखते हैं।
है ना, वो इधर करोड़ करोड़ रुपया लगानी करेगा और वो कॉमन इन्वेस्ट, वो उसका जो आइडिया भी नहीं रहेगा, कौन सा खबर देखने का है, कौन सा इंटरनेट देखने का है, कौन सा वेबसाइट देखने का है, क्लब हाउस में कौन सा हाउस में जाके सुनने का है, वो सबको पता रहता है।
ए नेपाली लोग, ए नेपाली लोग, नेपालीबाट चाहिँ यसलाई एन्सर दिनु है, नेपालीबाट एन्सर दिनु।
तुम सोचता है कि किसी को पता नहीं है ना।
बन्टु, यस बुलमै इन्सुरेन्स सेक्टर रकेट हुने
ओ बन्टु भाइ, हेलो।
यसले नेपाली बुझ्छ कि बोल्न
वाला है।
हाँ।
मात्रै सक्दैन होइन, त्यसले गर्दा नेपालीमै बोलेर यसलाई एन्सर दिनु है।
ए बन्टु यार।
ओ बन्टु भाइ,
इन्टु पिन्टु ड्राइभर बन्टु।
ओ बन्टु भाइ, हेलो।
बन्टु, मेरे बात सुनो।
जानी जानी नजानी हिन्दी चाहिँ नबोलाउँ ल, हामीले सबैले हाम्रो हिन्दी भाषा होइन, सिधै नेपाली मात्रै बोल्ने
ओ बन्टु भाइ, हेलो।
यसले मजाले हामीले बोलेको बुझ्छ कि अब
अरे मगरमच्छ जी यार, क्या यार,
ओ बन्टु भाइ,
नेपालीबाटै बोलेर यसलाई उत्तर दिनु।
कैसे
सरलाई बोल्न दिन्न
ओइ
कैसे मगर।
प्लिज।
बन्टु, ओइ बन्टु अर्धसिल्ली, अर्धसिल्ली,
निर सर आउनुभएको छ है, सरलाई बोल्न दिनु।
को आयो अरे, को आयो अरे?
ओइ ओइ बन्टु अर्धसिल्ली, ठिक्क लेभलमा कुरा गर्ने ल, अब गर्ने होइन, नेपालीमै बोल्ने, नेपालीमै बुझ्ने, तिमी हिन्दीमा उत्तर देऊ मतलब होइन, तर हामी सबै नेपालीमा बोल्ने।
बन्टु,
ठिक छ, ठिक छ, तिमी नेपाली बोलो, म हिन्दी म बोल्छु, ठिक छ।
Okay okay okay.
बन्टु नेपाली
राम्रो छ।
बल्ल आयो नि साथी लाइनमा।
बोल्नु आउँदैन? बन्टु नेपाली
बात करना है तो
सर
बोल्नु आउँदैन?
नेपाली में बात कर।
छैन, बोल दिया छ।
थोरै हजुर बोल्नु न, त्यो मार्केटको सरलाई अलिकति मार्केट नलेज धेरै छ। सर हजुर बोल्नु न प्लिज।
बल्टु भोलि पशुपति जाने कि नजाने?
होइन,
पशुपति जाउँछु, जाउँ।
हाम्रो निर सर चाहिँ धेरै समय पछाडि माथि आउनुभयो। अब चाहिँ नि सायद बुलको सङ्केत पाएरै आउनुभएको होला, नभए पहिला पहिला आउनु भएको थिएन। कुरो के हो निर सर, भन्नुहोस्, सङ्केत पाएरै आउनुभएको हो?
नै नै नमस्ते सबैजनालाई। होइन, त्यस्तो बुलको सङ्केत पाएर होइन, म कम बोल्न खोजे हो कि वास्तवमा धेर बोलेर फाइदा छैन भन्ने तर्क चाहिँ मेरो तर्क रहेको हो। त्यो कारणले म तलै बसेर सुन्न रुचाउँछु। तपाईँहरू माथि बोलिरहनुहुन्छ, बोलेको कुराहरू कति सान्दर्भिक छन्, कति ठिक छन्, त्यसमा म आनन्द लिन्छु, रमाएर बस्छु। त्यो भएर हो मलाई खास त्यस्तो बुलले फुल त यो पटक सबैलाई बनाइसकेको छ होइन, जस्तै मै हुँ भन्ने पनि बुलका अगाडि फुल भइसकेका छन्। त्यो कारण म बुल कन्फर्म भएर अथवा बुल आउँदैछ भन्नका लागि होइन, म चाहिँ रमाइलो सुन्नका लागि साँझ बिहान यसो बेलुका अघि पछि त म प्रायः दिउँसो भ्याउँदिनँ पनि, कहिलेकाहीँ हुन्छु। बेलुकालाई चाहिँ लगभग 7 बजीदेखि 9, 9:30सम्म चाहिँ सुन्न रुचाउँछु। प्रकाश दाईको, तपाईँहरूको यसो बेला बेला सुन्दाखेरि मजा आउँछ, त्यसकै लागि मात्रै, अरू खास केही छैन। अनि म फेरि वास्तवमा नेप्सेमा सिकारु नै छु क्या, म कहिले पनि एक्सपर्ट बन्न सक्दिनँ, बनेको छुइनँ।
निर सर त सिकारु होइन, बत्तिसेताको विज्ञ नै हुनुहुन्थ्यो त, 3200 हुँदा त।
म यस्तो होइन, म स्टक मार्केटमा त म लगभग 52 सालदेखि छु होइन, आबद्ध छु। म विद्यार्थी हुँ। विज्ञ भन्नाले मैले जानेको चिजहरू सेयर गर्न खोजेको हुँ। त्यो बेला विज्ञ कसैले सम्झिनु भएको थियो भने त्यसका लागि धन्यवाद। म विज्ञ होइन, मैले भन्ने गरेको छु प्रत्येक स्टकको एउटा ट्रान्जेक्सन मुभ नै मेरो लागि नयाँ किताब बन्छ, अरूका लागि पनि त्यही बन्छ होला होइन। एउटा ट्रान्जेक्सनले नै अर्को चिज बताइसक्छ भन्दाखेरि अब त्यसमा विज्ञ भएँ भनेर कसैले भनिरह्यो भने त्यो पुरा नहुन सक्छ। अनि भर्खर अर्को ट्रान्जेक्सन, एउटा कम्पनीको ट्रान्जेक्सन भइरह र अर्को कम्पनीको ट्रान्जेक्सन हुँदाखेरि आउने फरक, त्यसको जुन त्यो ऊ नै प्याटर्न नै फरक बन्छ भनिसकेपछि मैले यो बनाउँछु, म बन्छु, अनि म चाहिँ जान्ने भनियो भने विश्वमा अरूले कसैले कमाउनु पाउँदैन थियो होला, म एक्लै कमाउँथेँ होला। त्यो भएर म चाहिँ त्यो कुरामा अलि असहमत बन्छु। म सिकारु हुँ, सिक्दै गर्दा अब थोडा बहुत कसैले कमाउला, कुनै बेला चाहिँ लकिली मैले भने मिल्ला, अनि मैले लोमा किन्न भ्याउला एउटा स्टकको कुनै दिनको होइन, तर त्यो भनिरहँदा अनि म एक्सपर्ट भएँ, मैले सबै जानेको छु, मैले धर्का बनाउँछु, अनि म चाहिँ के अरे यसो धर्के विद्वान हुँ भनेर 200-400 लिने, 1-2 हजार लिएर टिचिङ क्लास लिने पनि काम गर्दिनँ, गर्न पनि रुचाउँदिनँ। लिएकोहरूको पनि त्यसो नगर्नुहोस् भनेर आग्रह गर्ने मान्छेभित्र पर्छु म। त्यो भएर म यस्तै यस्तै विचारको मान्छे परेको छु। Thank you.
Nir sir
Neer जी, एक सवाल है मेरा आपसे। अभी आपने बोला बुलिश रन आयो, ठीक है, 3200 में मार्केट थी, 2000 में आ गई, ठीक है, अभी मुश्किल से 2017 भी आज चली गई थी, फिर वापस 2040 2030 पे क्लोज हुआ, ठीक है। 3200 से मार्केट 2000 पे गिर गई, तो बुलिश रन कब आएगा? क्योंकि एक तो इन्फ्लेशन का कॉन्सेप्ट अगर आप समझते हो तो आज का जो 1 रुपए वो एक साल के 1 रुपए के बराबर तो होगा नहीं। तो इसका मतलब ये है जो थोड़ा बहुत मूवमेंट आएगा भी स्टॉक मार्केट में, मतलब 50 पॉइंट जितने का भी हो, मान लो अगर वो इन्फ्लेशन एडजस्टेड देखा जाए तो रियल रिटर्न्स कुछ हो ही नहीं अगर एक साल में, तो आप किस बेसिस पे कह रहे हो बुलिश रन आएगा? क्योंकि ग्लोबल इंडाइसेस अभी भी शेकी है, फेड का मीटिंग भी हुआ, हैंग सेंग जो चाइना का इंडेक्स है आज बुरी तरह गिरा, 300 पॉइंट से ज्यादा जापान का मार्केट गिरा, निफ्टी भी ऊपर जाके वापस नीचे आया 22,400 के, सॉरी 500 के। तो आप किस बेसिस पे कह रहे हैं कि जहां पर इतना ग्लोबल आउटलुक नेगेटिव है, 3200 से नेप्से आज 2000 पे खड़ा है, थोड़ा बहुत 10-15 10-15 पॉइंट अगर पॉइंट बढ़ भी गया अगले 6-7 महीने में, जो इन्फ्लेशन एडजस्ट करके देखा जाएगा तो वही 1 रुपए के बराबर होगा जो आज से एक साल बाद इन्फ्लेसन एडजस्ट होके 1.0678 जितना भी होगा, ठीक है। I don't know inflation rate कितना रिकॉर्ड होने वाला है। तो आप किस बेसिस पे कह रहे हैं bullish pattern, bullish pattern? Please मुझे जानना है। उन इन्वेस्टर्स के लिए, रिटेल इन्वेस्टर्स के लिए बहुत लाभ पूर्वक रहेगा जो 3200 पे अटके हुए हैं। धन्यवाद।
ये तुम्हारा क्वेश्चन पुराना हो गया भाई, हमेशा यही क्वेश्चन पूछते घूमते रहते हो।
तुम्हारे जान्न जरुर नहीं है।
यस्तो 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 ठिक छ। बन्टु, डाक्टर बन्टुको यसको उत्तर दिनु जरुरी चाहिँ छैन होइन।
यसको एन्सर दिनु पर्दैन क्या सरहरू, यसको कति एउटै क्वेसन कति सोध्ने, त्यसले दिनदिनै यसले जिस्काउनु
उसले
अनि निकै नै आज पढेको छ, घटेको पनि
मात्र आउँछ।
एकछिन यसमा म यसलाई एउटा उत्तर लाउँछु ल, म लाउँछु ल।
छैन, पनि
यसले सधैँ एउटै कुरा सोधेर सबैलाई हामी नेपालीकर्ता मूर्ख छौँ भन्ने सोचिरहेछ कि बन्टुले।
हामी नेपाली पनि मूर्ख छौँ, त्यसलाई मोड दिएर राखेको छौँ भने हामी पनि मूर्ख होइन?
लगानीकर्ता मूर्ख नेपाली मात्रै होइन,
त्यसलाई मोड दिएर राख्ने चाहिँ को मूर्ख हो?
अनि त्यही त त्यो चाहिँ अब ती साथीहरू माथिकाले जान्नुपर्छ। अब मेरो तर्क चाहिँ के हो भने यो विश्व बजारमा स्टक मार्केट यदि इन्फ्लेसनसँग मात्रै दाजिने हो अनि ओभरअल इकोनोमी चाहिँ राम्रो भएको बेला मात्रै यदि स्टक मार्केटहरू कुनै पनि देशको चाहिँ माथि जान्छ भने श्रीलङ्का टाट उल्टेको देश हो होइन, जसले चाहिँ म टाट उल्टे भनेर घोषणा गरिसक्दाको अवस्थाको देश अहिले अल टाइम हाईभन्दा माथि छ। जापान सबैभन्दा चाहिँ सफिसियन्ट जोनमा थियो विगत 30 वर्ष, किन रिसेसनमा रह्यो स्टक मार्केट होइन? यदि सब चाहिँ के अरे त्यो चाहिँ उसको चाहिँ जिडिपीलाई मात्रै आधार मान्ने, उसको ग्रोथलाई मात्रै आधार मान्ने हो भने त्यसो भए जापान चाहिँ किन डिप करेक्सनमा रह्यो? अर्को क्वेसन। अनि होइन, अब इकोनोमिकल कन्डिसन देशको चाहिँ बिग्रिँदाखेरि चाहिँ समग्र बिग्रिन्थ्यो भने विगत कोरोनादेखि यो 4-5 वर्षको अवधिमा विश्वका सबै राष्ट्रहरूलाई चाहिँ कोभिडले इकोनोमीको टोटल इकोनोमीलाई त असर गरेकै थियो। त्यो असरको बिचमा पनि कसरी चाहिँ इन्डियाको मार्केटले चाहिँ 18,000 करिबको चाहिँ माथिल्लो बिन्दु चुम्न 18,000 बढाएर होइन, 40,000बाट 35,000 भनेपछि त्यो बिन्दु किन पुग्यो? के नेपालको बजार मात्रै यस्तो उल्टो बजार हो जसले चाहिँ के अरे इन्फ्लेसनसँग मात्रै दाँच्नुपर्ने अथवा एउटा इकोनोमीमा ग्रोथ नभयो भने स्टक मार्केट चाहिँ बढ्दैन भन्ने मान्यता राख्नुपर्ने, वा मानव ल कुनै पनि नेपालको कम्पनीले चाहिँ डिभिडेन्ड बाँडेन भनेर अथवा चाहिँ त्यो के अरे अर्निङ्स चाहिँ पुग्दैन भनेर भन्ने हो भने आजसम्म चाहिँ के अरे हाथवे चाहिँ 5 लाख चान्चुनको डलरमा बिक्ने सेयरले डिभिडेन्ड कुन बेला दिएछ र उसको चाहिँ अवस्था के हो होइन? स्टक मार्केटलाई हेर्ने चिजहरू कुन नजरले हेर्ने भन्ने कुरा पनि रहन्छ होला नि, होइन र बन्टु?
आपने बर्कशायर हैथवे का बात किया, ठीक है। बर्कशायर हैथवे का जो प्राइस है, उसका जो पीई है, जो उसका ईपीएस है, आप उसको किस शेयर से कंपेयर करना चाहते हैं ये भी बता दीजिए ना। किससे करोगे? हैथवे से करोगे? वो हैथवे जिसका ईपीएस 0 है, जिसका पीई नेगेटिव है लेटेस्ट रिपोर्ट में, और उससे पहले का पीई कितना था उसका? 1000 के पीई के शेयर को यहां पर बेचोगे क्या नेप्से में? अगर आप बात करना चाहते हो तो फंडामेंटल्स पे करो। आपने श्रीलंका का एग्जाम्पल दिया, श्रीलंका का जीडीपी डिस्पाइट इस फिस्कल डेफिसिट जो हो गया था is almost twice. कहने को तो अर्जेंटीना में भी 100% मार्केट ग्रो हुई थी, लेकिन उसका इन्फ्लेशन भी तो 100% था, रियल ग्रोथ तो जीरो थी। अब जाके उनको जो प्रेसिडेंट आया है, जो फिस्कल रिस्पॉन्सिबिलिटी एक्सरसाइज कर रहा है, जो कह रहा है कि नहीं हमें टैक्स कलेक्शन को बढ़ाना है, रेवेन्यू को बढ़ाना है, एक्सपेंडिचर कम करना है, तब जाके हम अपना जस्टिफाई कर पाएंगे, कंट्रोल कर पाएंगे, इकोनॉमी को बूस्ट कर पाएंगे। जब तक हाथ में पैसा ही नहीं होगा तो कैसे करेंगे? नेपाल का इंपोर्ट बिल 90% के ऊपर है। असली सवालों को अभी भी एड्रेस नहीं किया जा रहा, रिटेल इन्वेस्टर को अंधेरे में रखा जा रहा है। और अगर ऐसे करेंगे तो I think that's a disservice to all the Nepali people. और हर बात पे ये बोलना मेरे एक सरल से सवाल को कि ये समझता है कि नेपाली लोग मूर्ख है, ये है वो है, मैंने एक बार भी ऐसा स्टेटमेंट नहीं दिया कि नेपाली लोग मूर्ख है, बिल्कुल ऐसा कुछ नहीं किया सजेस्ट। मैं सिर्फ एक हेल्दी डिस्कशन करना चाह रहा था आपसे, लेकिन ये जो बात बात में राष्ट्रवाद आप बीच में लेकर आ जाते हैं ना अपने आप को डिफेंड करने के लिए, ये ठीक बात नहीं है। और मुझे लगता है कि रिटेल इन्वेस्टर इस चीज को अच्छे से समझता है। धन्यवाद।
ए अरे नेपालको मार्केट पढाइ लेखाइ गरे जस्तै फन्डामेन्टल्ली चल्दैन। नेपालको मार्केट भनेको खेलाडी जता लाग्यो त्यतैतिर चाहिँ नि सर्किट हुन्छ, त्यतै त्यही कम्पनीले पैसा कमाउँछ। त्यसले गर्दाखेरि यो पिइपिएस भन्ने कुरो हेर्ने भनेको सायद तिमीले होला, हामीले चाहिँ त्यस्तो हेर्दैनौँ। हामी भनेको चाहिँ कतातिर खेलाडी लाग्यो त्यसको पछि पछि लाएर ब्रोकर होल्डिङ सोल्डिङ हेरेर कुनमा भोल्युम बढी आयो, कुनमा चाहिँ नि खरिद बिक्री बढी हो, त्यतातिर लाएर हामीले पैसा छापिरहेछौँ। पी र इपिएसहरू चाहिँ अब कुन कुन देशमा हेर्छन् त्यतातिर जानु होला, नेपालमा चाहिँ नआउनु होला। नेपालीलाई चिनेको छैन भने फर्स्ट वर्ल्ड वार हो कि सेकेन्ड वर्ल्ड वारतिर गएर कता कता चाहिँ कुन कुन फ्रान्स सान्सको यो कता कता त्यो हिटलर सिटलरहरूले चिनेको होला नेपालीलाई।
मलायामा गएर थप्क्याएको हो।
ह्यारीले नेपालीलाई चिनेको छैन। अब ह्यारी नेपालीलाई पहिला चिन्नु। हामीलाई यो इपिएस पिसी के मतलब छैन। हामी चाहिँ बजार बुल हो, ट्रेन्डलाई फलो गर्ने हो। ट्रेन जता जान्छ त्यतै जाने हामी पनि। मार्केट बढ्यो भने हामी गुरुरु सेयर किन्ने हो, घट्यो भने गुरुरु बेच्ने हो। कुरो बुझ्नु हो हेरी, कुरो बुझ्नु हो।
अरे अरुणको कुरा बुझ्यो नेपालीमा?
हुजूर हुजूर,
बुझ्यो कि बुझेन?
समझ में आ गया। कह रहा है कि ये पीवी पढ़ाई लिखाई ये नेपाल में नहीं चलता, नेपाल में बेसिकली ऑपरेटर जो है वही चलाते हैं मार्केट ना।
अरे अरे,
मतलब अभी कल
नेपालीको फर्स्ट वर्ल्ड वार हो कि सेकेन्ड वर्ल्ड वार में
सुनो भाई,
को तुम बोलोगे कि
पहचान गया है कि नेपाली कैसा आदमी है, तो तुम अभी तक नहीं पहचाना नेपाली को।
सुनो भाई, सुनो सुनो, एक मिनट सुनो, मेरी बात सुनो। तुम्हारी बात समझ के मैं हिंदी में बात कर रहा हूँ। जापान का मार्केट क्यों गिरा 1989 में, वो बोलो, पहले वो बोलो, मुझको वो समझाओ तुम।
यार तुम एक बात सुनो, तुम 1989 की बात करो या तुम 2024 की बात करो, जापान ने अपने इकोनॉमी को एक्सपोर्ट ड्रिवन बनाया, बनाया कि नहीं बनाया?
नहीं भाई नहीं, 1989 में क्यों गिरा वो बोला ना पहले, वो बताओ ना, पहले वो बताओ ना।
यार एक बात सुनो, 1989 में निप्से पैदा भी नहीं हुआ था और तुम उस साल की बात कर रहे हो जिसका कोई लेना देना नहीं।
भन्न त भन्, त्यो मलाई भन्न त भाइ पहिला किन झरेको थियो जापानको मार्केट भन् त।
आज की बात करो ना यार, अभी आज मार्केट कहाँ जाएगा? ये क्या बोल रहे हो यार?
तँसँग म हिन्दीमा कुरै गर्दिनँ।
यसलाई सबै हिस्ट्री थाहा छैन क्या यो मान्छेलाई, यसले यो अहिलेकोमा के
अहिले
गुगल गर्न गइसक्यो भाइ यो यस्तो
भन्न सक्छ?
गुगलमा सीखना पड़ेगा।
यस्तोलाई सोधेर हुन्छ। 1989मा सुन्नु म भनिदिन्छु, 1989मा प्लाजा एकोर्ड भएको थियो। त्यहाँ डलरको भाउ युएस डलरमा सब मार्केट पेगिङ भएर तपाईँको जापानको भाउ बढेको। सुन्नु, 1989मा तपाईँको जापानको क्योटो छैन, क्योटो भन्ने ठाउँ त, क्योटो एकोर्ड त थाहा होला नि प्रकाश पन्तलाई पनि। क्योटो एकोर्ड भएको ठाउँको प्यालेस, क्योटो प्यालेस तपाईँको न्युयोर्क, एउटा क्योटो प्यालेसको भाउ तपाईँको न्युयोर्कको पुरै पुरै न्युयोर्क बराबर एउटा प्यालेसको भाउ भएको थियो क्या। किन भयो त त्यसो? जापानको मान्छेहरू 1989 अगाडि मिलानमा सपिङ गर्न जान्थे।
1989, मेरी बात सुनो, 1980 1989 जो है, अभी अभी मैंने देख भी लिया, 1989 जो है ये एसेट प्राइस बबल था बेसिकली, जिसके वजह से मॉनेटरी पॉलिसी टाइटन हुआ, उसके वजह से लिक्विड।
त्यो मान्छेहरूले कसले भन्छ? त्यो भन्छ त्यसले देखेको छ। अँ, अहिले हेरेर भन्छ तैँले
गुगल गरेर हेरिसके त्यो चोरले।
नहीं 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 नहीं, एक बात सुन लो, नेपाल में नेपाल में जो
हेरेमा के के बता रहा है ना
त्यो चोरले गुगल गरिसक्यो के, मलाई भर्खर थाहा भइसक्यो।
मार्केट 32 हो गई।
तुझे तो तुझे तो मुंह खोल के बात करना
हो, गुगल गरिसक्यो।
ए बन्टी चोर,
मन करता है क्या?
एकैछिन है, यसले गुगल हेरेर त्यो जापानमा पनि त्यो प्रधानमन्त्री हो कि प्रधानमन्त्री लेभलबाट त्यो प्रधानमन्त्री लेभलबाट स्टकमा फ्रड भएको थियो नि।
साला केही थाहा छैन इकोनोमी के बारेमा, तँलाई माथि तानेर
के निकाल्नु पर्ने त्यो?
यार।
होइन।
यो प्रकाश पन्त पनि के फेकै हो कि ओरिजिनल हो मान्छे?
Original original original.
Original हो, ओरिजिनल।
परिन्दा।
त्यस्तो हुन्छ? कसले हाल्यो यहाँ शिवजीहरूको कुराहरू?
शिवले के गर्नु, किन भाङ खाएको थाहा छ? हाउडे खायो घरमा बेलायो खायो खायो ठुक्क तेरो जिन्दगी। किने त भाङ किन्ने पैसाले दे मुलाङ के गर, ऊ गाई लगाएर गाईलाई खाना दे काटेर जा फार्ममा काम गर। हाउडेको खायो आइज बेलायो यहाँ खायो रक्सी खायो भाङ खायो ठुक्क तेरो जिन्दगी। शिवले त्यस्तो गर्नुपर्छ? कहाँ लेखेको छ शिवले त्यस्तो गरेको? घरमा बोलाइ बोलाइ कसले शिवको हालेको डिपी हटा, बदनाम गर्छ हाम्रो हिन्दूको तेरीमा, बदनाम गर्दै आउँछस् या।
के चल्दैछ यहाँ? के चल्दैछ आज?
ए दाजु नमस्कार, रूपा दाई शिवयात्री दाइ, शिवयात्रीको भन्नु कहानी राम्रो कसले आउँछ राम्रोसँगले, के हो कस्तो हो, कसलाई आउँछ राम्रो ठुलो मान्छे को छ एड्रेस पढेकोहरू बुकहरू पढेको, खानु बोलायो खानु, भाङ खानु, ए नाच्ने सबै बोलायो खानु, ठ्याट तेरीमा।
शिवरात्रि शिवरात्रि।
अनि शिवजीको घर चाहिँ कहाँ हो? शिवजीको घर कहाँ हो आउनलाई?
मेरो मनमा मुटुमा छ, यहाँ यहीँ छ मेरो मनमा शिवजी।
तर यस्तो
शिवजी यहाँ अर्को शिवजी हुनुहुन्छ क्या?
तपाईँको कहाँ छ मन शिवजी भन्नु त ल?
यस्तो एकैछिन है, एकैछिन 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 एकैछिन। यो रक्सी खाने मान्छेले चाहिँ शिवजीको कुरा गरेको चाहिँ सुहाउँदैन है फेरि।
शिवजी अँ रक्सी खानु भाइ सानो भए रक्सी किन्नु इलिगल, म किन्नु मिल्दैन मैले।
यो दारू सारू खाएर आएर क्लब हाउसमा गोप्ने। भाइ, तिमी चाहिँ दारू खाने मान्छे हो होइन?
भाङ खाने भाङ खाने तेरी
यो दारू खाने मान्छेले चाहिँ भाइ शिवजीको बारेमा चाहिँ नबोल है।
दारू भाङ खान्छु बेचिदिन्छु, प्लग हो म, बेचिदिन्छु गाँजा बेचिदिन्छु म। भोलि त झन् खतरा दिन, भोलिको झन् राम्रो यताउति चेन्ज, अलिक चेन्ज हुनु परेन।
भाइ तिमीले त्यो जति बोल्छौ नि त्यति केही गर्न सक्दैनौ हेर।
रक्सी जहिले खान्छु नि, गाँजा जहिले खाइन्छ नि,
तिमी जति बोल्दैछौ तिमीले त्यो बोलेको एउटा पनि पुऱ्याउन सक्दैनौ। ल
तर मनमा त पऱ्यो नि, मैले जिस्केर भनेको, मनमा त भयो नि केही त कुरा।
तिमीले भाइ जति बोलेको थियो त्यति एउटा पनि पुऱ्याउन सक्दैनौ।
चुपचाप भयो नि जे भने होइन।
तिमी चर्को बोलेर हुन्छ? ए भाइ चर्को बोलेर जितिन्छ भाइ, चर्को बोलेर जित्ने भयो नि।
होइन हो दाइ, हुनु पऱ्यो नि चेन्ज। कहाँ त दाइ घर हुने खाने पार्टी खाने त्यस्तो होइन, त्यस्तो होइन सानो भाइ, म 19 इयर्सको दाइ।
म बिहानदेखि बेलुकासम्म भोल्युम बढाएर यहाँ हल्लाएर बस्थेँ भाइ, बुझ्यौ कि नै कुरा?
अँ जिस्केर भनेको, रेभुलेसन दिएको।
अब सुन, मैले टाइटल युद्ध भाइ बुम बुम लेखिदिइसकेँ। अब यहाँ तिमीले बुम बुम मचाउने तिम्रो काम हो भाइ। ल बुम बुम मचाऊ तिमी।
ए यहाँ त कोही आउँदैन, यहाँ युद्ध भयो कि सकियो दाइ।
त्यो
होइन गर्नु परेन दाजुहरू त हो क्या दाजुहरू भन्नु। म सानो रक्सी अनि दाइ रक्सी खाएको छुइनँ म, भर्खर आएको कामबाट ड्युटीबाट आएको दा।
नाबालकले रक्सी खायो भने, त्यो नाबालकले रक्सी खायो भने बाल गृहमा जान्छ, बाल गृहमा।
छैन रक्सी केही खाएको छैन दादा, 19 इयर्सको म, हाई स्कुल
गाँजा पनि खानुहुन्न, गाँजा पनि खानुहुन्न, बाल गृहमा गइन्छ।
गाँजा खान्छु दाइ, गाँजा खान्छु मजाले मस्त हानिदिन्छु गाँजा।
कस्तो हुन्छ गाँजा भने कस्तो हुन्छ?
बाबु, अनि तिमी अरबपतिहरूसँग गाँजा खाएर बोलिरहेछौ, लाज लाग्दैन तिमीलाई?
होइन दाइ, छैन छैन खाएको गाँजा त जहिले हो, गाँजा भनेको त मेरो लागि त उयो जस्तो हो, सिगरेट बेपेर खाए जस्तो
बाबु सुन सुन, पहिला दाइको कुरा सुन।
दाइ। तर हुनु पऱ्यो नि चेन्ज त हल्का हुनु पऱ्यो नि त, जहिले त्यही कहाँ हुन्छ त्यस्तै लाग्नु गर्नु
ल ल ल साथीहरू सम्पूर्णलाई एउटा इन्भिटेसन प्रोभाइड गर्न गइरहेको छु।
त्यस्तो होइन दाइ।
To all the notify, to all the my respected friends and brothers. म के भन्न चाहन्छु भने तपाईँहरू सम्पूर्णलाई, सम्पूर्ण साथीहरूलाई एउटा इन्भिटेसन म दिन चाहन्छु।
मन दाइ आऊ म पनि
अब भोलि हुने हाम्रो विशेष महाशिवरात्रि पल पलको खबर महाशिवरात्रि पर्वको यो पावन अवसरमा हामीले यो प्रफिट भाइको दरबारमा एउटा विशेष कार्यक्रमको आयोजना गरेका छौँ। त्यो विशेष कार्यक्रमको आयोजनालाई सभ्य र भव्य तरिकाले सफल पारिदिनु हुन तपाईँ सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू आफ्नो फोटोमा डिपी शिव भक्तिको राखेर शिवले गाँजा भाङ र धतुरो सहित एउटा धुवाँ उडाइरहेको फोटो र शिवको फोटो राखेर हाम्रो त्यो महान कार्य, त्यो पुण्य पर्व र कामको लागि उपस्थित भएर त्यो महापर्वमा तपाईँको एक एक मिनट जोडेर आफ्ना सेयर र भावनाका कुराहरू राखी शिवको उत्पत्ति, शिवको मूल्यास्त्र, शिवको ध्यान, शिव उत्पत्ति, शिवलिङ्गको उत्पत्ति र शिवले कालकोट विषको विसर्जन कसरी उत्पन्न गर्नुभयो लगायतका विशेष अवसरमा आफ्ना प्रमुख कार्यक्रमको भाषणसहित आउँदै हुनुहुन्छ हाम्रा प्रमुख अतिथि हाम्रा प्रफिट भाइले विशेष सम्बोधन गर्ने कार्यक्रम मात्र रहेको छ।
दाइ, मेरो एउटा लास्ट प्रश्न, म त्यहाँदेखि जान्छु दाइ, रिम्बु हानिदिनु मलाई दाइ, मलाई रिम्बु हानिदिनु धेरै दाइ, दाइ दाइ ओ दाइ थेत भाङ खाएर रहेछ दाइ, म मातेको रहेछ दाइ, छ्या। ओ दाइ, यो शिवयात्री के भन्नु नि कहानी चाहिँ मलाई, म थाहा छैन त्यस्तो साह्रो। के चाहिँ शिवले चाहिँ किन खा यताउति हाउडी मामला बित्त बोलेर अघि बोल्दा जा जो बस्यो त हाउडीको शिवयात्री शिवयात्री।
मात्र
ओ दाइ, ओ ओ ओ उसले बोल्छ होला।
महाशिवरात्रि विशेष भनेर मात्र प्रफिट भाइको दरबारमा भोलि बेलुका ठिक बेलुकाको नेपाली समयअनुसार बेलुका 8 बजे मात्र प्रफिट भाइको दरबारमा तपाईँ पनि आइदिनु होला।
शिवयात्री चाहिँ के हो भन्नु मलाई, एक्सप्लेन गर्नु राम्ररी, एक्सप्लेन एक्सप्लेन। को छ यहाँ अलिक मुनि दाइहरूलाई तानिदिनु त, मुनिबाट मुनिबाट दाइहरूलाई तानिदिनु। राम दाइ, राम दाइलाई तानिदिनु, राम दाइ, राम दाइलाई तानिदिनु, राम दाइलाई, राम दाइलाई।
हामी पनि आउनेछौँ। कोही नछुटौँ, कोही नदोहोरौँ। पल पलको खबर शिव विशेष शिवरात्रि महारात्रि विशेष कार्यक्रम लिएर आउँदैछौँ भोलि मात्र प्रफिट भाइको दरबारमा बेलुकाको ठिक नेपाली समयअनुसार ठिक 8 बजे आइदिनु हुन हार्दिक हार्दिक अनुरोध सहित विनम्र सविनय अनुरोध गर्न चाहे।
हाउडे। कतिजना छ सबैलाई सोधौँ, यो दाइलाई थाहा छैन शिवयात्री भनेको के भनेर। यो दाइलाई थाहा छैन, बोल्ने दाइलाई थाहा छैन के हो शिवयात्री भनेर। दाइ शिवयात्री भनेको के भन्नु नि त, अनि एक्सप्लेन गरिदिनु यताउति क ख ग घ हानिदिनु।
तपाईँ सम्पूर्ण भक्तजन महानुभावहरू आफ्नो शिवको फोटो, शिवको डिपी,
शिव भनेको डिपी अरू के के आउँछ शिवको बारेमा? कैलाश अरू?
आइदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्न चाहे। मात्र प्रफिट भाइको दरबारमा नेपाली समयअनुसार भोलि ठिक बेलुका 8 बजे तपाईँ जसले सुनिरहनु भएको छ सम्पूर्ण साथीहरूले सम्पूर्ण दरबारमा गएर इन्भिटेसन गराइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। चाहे त्यो याल दरबार होस्, चाहे त्यो प्रफिट भाइको दरबार होस्, चाहे त्यो नेपाली परिवार होस् र तपाईँहरूको जुन जुन दरबार रहेको छ ती सम्पूर्ण दरबारमा भोलि नेपाली समयअनुसार बेलुका ठिक 8 बजे प्रफिट भाइको दरबारमा महाशिवरात्रि विशेष कार्यक्रम रहनेछ र त्यो कार्यक्रमलाई हाम्रो प्रफिट भाइले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। त्यतिखेर हाम्रो प्रफिट भाइले शिवको उत्पत्ति, शिवलिङ्गको उत्पत्ति र शिवको समग्र शिव कथा पुराण लाउने कार्यक्रम रहेकोले त्यस कार्यक्रममा कोही नछुटौँ, कोही नदोहोरौँ, मात्र प्रफिट भाइको दरबारमा ठिक नेपाली समयअनुसार बेलुका 8 बजे कोही नछुटौँ, कोही नछुटौँ। नेपाली धर्म र संस्कृतिलाई सबैले सम्मान गरौँ। यो महान पर्व शिवरात्रि पर्व सबैले सभ्य र भव्य तरिकाले मानौँ। आयोजक श्री प्रफिट भाइ लगायत हामी सम्पूर्ण परिवारले आयोजना गरेको कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पारौँ।
Hello,
धन्यवाद। भोलि नेपाली समयअनुसार बेलुकी 8 बजे मात्र प्रफिट भाइको दरबारमा कोही नछुटौँ, कोही नदोहोऱ्याउँ।
भोलि फुर्सद छैन।
सम्पूर्ण
भोलि
भोलि फुर्सद छैन।
साथीहरूलाई इन्भिटेसन
के लिएर आउनु
आज 8 बजे
गरौँ
पर्ने
गरौँ।
आजकै दिनबाट।
दरबारमा?
आज बेलुका 8 बजे गरौँ, भोलि फुर्सद छैन।
hello, good evening.
भोलि 8 बजे दरबारमा के लिएर आउनु पर्ने आशिष सर?
भोलि तपाईँलाई पनि ताराजी, तपाईँलाई पनि इन्भिटेसन छ, तपाईँलाई विशेष इन्भिटेसन छ अरूलाई भन्दा। तपाईँ भोलि हाम्रो नेपाली समयअनुसार बेलुकी 8 बजे हाम्रो विशेष कार्यक्रम रहेछ, महाशिवरात्रि विशेष कार्यक्रम भनेर प्रफिट भाइको दरबारमा आयोजना हुन लागेको त्यो विशेष कार्यक्रममा हाम्रो प्रफिट भाइले विशेष सम्बोधन गर्ने कार्यक्रम रहेको छ र कार्यक्रमको वस्तुस्थिति र त्यसको समग्र वस्तुस्थितिको बारेमा वर्णन गर्नुपर्दा शिवको उत्पत्ति, शिवलिङ्गको उत्पत्ति र शिव कथा महापुराण कार्यक्रममा सरिक भएर कथा श्रवण गरी भक्तजन महानुभावहरूले शिवको आशीर्वाद र शिवको ग्रहण गरी प्रसाद र गौगत ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। भोलि नेपाली समयअनुसार ठिक बेलुकी 8 बजे हाम्रो त्यो प्रोग्राम र कार्यक्रम हाम्रो सुरु हुनेछ। त्यो कार्यक्रममा आउनको लागि तपाईँहरू सम्पूर्णले आफ्नो डिपी र फोटो हालेर होइन, भोलि शिवका फोटो जुन शिवले भाङ धतुरो र गाँजा खाएको धुवाँ उडाएको फोटो र शिव र पार्वती भएको फोटो हालेर मात्र हाम्रो कार्यक्रममा उपस्थित भइदिनु होला।
म त
त्यस्ता फोटो हालेर आउने महानुभाव भक्तजनहरूलाई हामीले विशेष मूल्याङ्कन
यो दाइ कति बोलेको शिवले चाहिँ भाङ चाहिँ किन खाएको भोलि?
म त
र उच्च
बम भोले
नागा बाबा।
मूल्याङ्कन सहित हामीले मूल्याङ्कन गर्नेछौँ।
बम भोले।
बम बोले
एउटा
त्यस्तो मान्छेलाई
फुच्चीहरूलाई
फोटो लिएर आएको भनेको
हामीले उच्च मूल्याङ्कन गरेर हामीले त्यस्तो मान्छेलाई हामीले विशेष हाम्रो सूचनामा राख्नेछौँ।
अँ, नागा बाबा भएर
त्यसरी हाम्रो कार्यक्रममा उपस्थित भइदिनु हुन आजकै दिनबाट हामीले सम्पूर्णलाई इन्भिटेसन गरिसकेका छौँ।
हर हर
तेरो बहिनी बहिनीहरूलाई नबोला,
यदि
महादेव।
खाना भाङ खाँदा बहिनी फुच्ची सानो सानो
छुट्टिनु भएको छ भने कृपया तपाईँलाई यही
हो।
फुच्चीहरू नबोला।
सूचनाद्वारा हाम्रो त्यो कार्यक्रममा
सुन
सट्टा अहिले खाए जस्तो
भव्य र सभ्य रूपमा उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध समेत गर्न चाहन्छु।
जान्छ।
धन्यवाद।
एक्लै बोलेको बोलेकै गर्ने हो, एक्लै बोल्ने हो, एक्लै बोल्ने हो।
जय महादेव।
यही त।
होइन, भोलिको हाम्रो कार्यक्रमलाई सफल र भव्य रूपमा सफल पार्नु होला साथीहरू। आजकै दिनबाट तपाईँ सम्पूर्णलाई यदि कोही छुट्नु भएको छ भने हामीले इन्भिटेसन गरेका छौँ।
ए बुझिसक्यो नि यार, बुझिसक्यो। कतिचोटि भन्नुभयो एउटै कुरा,
यदि कोही छुट्नु भएको छ भने हाम्रो यही इन्भिटेसनलाई आधार मानेर कार्यक्रममा उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध समेत गर्न चाहन्छु।
एउटै कुरालाई 50 चोटि भन्नुभयो।
मूल आयोजक समिति, प्रचार प्रसार समिति, धन्यवाद।
एउटै कुरालाई 50 चोटि भन्नुभयो।
हाम्रो हो नि हो सर, धर्म सर माथि आउनुहोस्, तपाईँलाई पनि इन्भिटेसन छ है भोलिको कार्यक्रमको लागि। भोलि बेलुकी नेपाली समयअनुसार ठिक बेलुकी 8 बजे हुने हाम्रो विशेष महाशिवरात्रि कार्यक्रममा यो शिवको फोटो राखेर भाङ धतुरो गाँजा र धुवाँ उडाएको फोटो राखेर हाम्रो त्यो कार्यक्रममा सरिक भई त्यो कार्यक्रमलाई सफल र भव्य रूपमा सफल पारिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
के लिएर आउने भने के आशिष सरले के लिएर आउने?
शिव उत्पत्ति, शिवलिङ्गको उत्पत्ति लगायत शिव महापुराण कथा वाचन र कथा श्रवण गर्नको लागि सम्पूर्ण भक्तजनहरू आएर हाम्रो कथा वाचन र गौत ग्रहण
शिव भोलि बाँच्ने भए मात्रै आउँछु, नत्र आइँदैन।
दिदी, त्यो सानो सानो केटीहरू नबोलाउनु तपाईँहरूकोमा।
गरिदिनु हुन म
खुवाएर ऱ्याप गर्दै त्यो केटाहरूले लिएर त्यस्तो नगर्नु ल शिवको।
त्यस्तो हाम्रोबाट हुँदैन है भाइ, तिमी त्यस्तो नबोल के। मात्र भोलि है सबै साथीहरूलाई हामीले जानकारी गरायौँ। त्यो कार्यक्रममा सबै सरिक हुनपर्छ, कोही नछुटौँ, कोही नदोहोऱ्याउँ।
हजुर।
तारा म्याडम तपाईँलाई पनि एकदम इन्भिटेसन छ है।
यसो गरौँ, अरू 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 क्लब हाउसमा पनि गएर एकचोटि फुकेर आउँ त। अरू अरू क्लब हाउसमा पनि गएर फुकेर आउनु।
सबैमा, चाहे त्यो याल दरबार होस्, चाहे त्यो नेपाली परिवार
जानु जानु।
देवघाट बाबा फिर्तासम्म फर्किनु भयो।
होस्, चाहे त्यो कुनै दरबार होस्, सम्पूर्ण दरबारमा तपाईँ साथीहरू सम्पूर्णले इन्भिटेसन गरिदिनु होला।
ओ तारा दिदी, भोलिको चाहिँ खासै शिवले चाहिँ किन खाएको गाँजा त्यो पनि भन्नु नि त अनि।
तारा दिदीलाई हामीले उसमा राखेका छौँ है, संस्कृति
यो मान्छे नझारौँ है, मान्छे नझारौँ। यस
तपाईँ पनि भन्नु त अनि
संस्कार तथा
युद्ध भाइलाई पनि बोलाइदिउँ।
किन खाएको गाँजा, के चाहिँ खासै त्यो डेट
संस्कृति व्यवस्थापनमा,
के
अँ, तर मैले यसो
कसरी
बोल्नुभयो भाइ
विचार
संस्कार तथा संस्कृति
स्मोक गरेको?
गरेको प्रो दाइ होइन।
व्यवस्थापनमा है तारा दिदी।
लाइक त्यो त इन्फ्लुएन्स हुनु पऱ्यो नि त युथमा।
हेलो प्रो गुरु, युद्ध भाइ पनि हामीलाई भोलिको दिनमा चाहिँ चाहिने मान्छे है।
म नि युथै यङ।
फेरि युद्ध भाइ चाहिँ अरू दिन अरू चाहिँ थाहा भएन, भोलि फ्राइडे चाहिँ हामीलाई एकदम चाहिन्छ है युद्ध भाइ चाहिँ।
अनि कसरी चाहिँ अब स्मोक डे चाहिँ के भयो भोलि शिवयात्री खा भन्नु नि त हामीलाई। तपाईँ धेरै अब तपाईँले भन्नु नि त हामीलाई यसो एवेरनेस हान्नु हामीलाई नि यस्तो के हो कसो किन
ए हाम्रो डक्टर बन्टुलाई इन्भिटेसन छ है, डक्टर बन्टुजी माथि आउनुहोस्।
शिवले चाहिँ किन खानु भएको हामीलाई भन्नु नि, एक्सप्लेन गर्नु दाइ।
डाक्टर बन्टुजी भोलि नेपाली समयअनुसार बेलुकी ठिक 8 बजे हाम्रो शिवरात्रिमा विशेष कार्यक्रम छ।
म अम्बो अनि सानो सानो केटीहरूलाई नबोलाउनु दाइ, लिएर नआउनु, त्यो खाएर यताउति नगराउनु न।
त्यो कार्यक्रममा उपस्थित हुनको लागि शिवको गाँजा, भाङ, धतुरो र धुवा उडाएको फोटो हालेर तपाईँ त्यो कार्यक्रममा आउनुपर्ने हुन्छ। डाक्टर बन्टुजी भोलिको कार्यक्रमलाई इन्भिटेसन छ सम्पूर्ण साथीहरूलाई।
डाक्टर बन्टु फाँडी।
सुन्दैन तपाईँको गफ, मैले नबोली कसले सुन्दैन, मैले तपाईँले मेरो एन्सर नदिई कसले सुन्दैन यहाँ।
हेलो आशिष दाई,
ल भन्नुहोस् युद्धजी, भन्नुहोस्।
युद्ध भाइ,
होइन, भोलिको खासै डेट चाहिँ शिवले चाहिँ कसरी भाङ
ल भन्नुहोस् युद्धजी।
युद्ध ब्रो एकैछिन।
गर्नुभयो अनि उहाँले चाहिँ कसरी स्मोक गर्नुभयो, तपाईँसँग प्रश्न छ, भन्नु नि त हामीलाई एन्सर, मलाई चाहिँ स्पेसल।
सबै त्यो विषयमा सम्पूर्ण कुरा र विषयवस्तु सहित प्रश्न पार्नको लागि हामीसँग यतिखेर प्रोजी हुनुहुन्छ। प्रोजी, आजको दिनमा तपाईँ भन्नुहोस्, जनतालाई प्रश्न पार्नुहोस्,
होइन, हल्का होला नि त आउटर नलेज, म भनिदिन्छु तपाईँलाई, भनिदिन्छु
आशिष दाई,
हाम्रो त्यो कार्यक्रम भोलिको विशेष कार्यक्रम के र किनको लागि हो, उद्देश्य प्रश्न पारिदिनुहोस् प्रोजी।
बरु म।
तपाईँ एउटा कार्यक्रमको एउटा मूल आयोजक समितिको अध्यक्ष भइरहँदा प्रोजी त्यो जानकारी गराइदिनुहोस् आज खुलस्त रूपमा,
भनिदिनुहोस्, एकजनाले एक्सन गर्नुहोस् न।
यो कथा वाचन चाहिँ भोलि हुन्छ है।
त्यो कार्यक्रम किन आयोजना गरियो हामीले?
हो, यो कथा वाचन चाहिँ भोलि हुन्छ। भोलि चाहिँ युद्ध भाइ ठ्याक्क 8 बजे चाहिँ पुग्नु पर्यो।
सानो सानो नानीहरूलाई नबोलाउनु त्यो भाङ खाने उयो भाङको नाममा त्यो खुवाएर एजहरूको सानो सानो खाएर ए तान्दै।
प्रो दाई एकैछिन है बाबु, युद्ध भाइ, युद्ध ब्रो एकैछिन है। मलाई चाहिँ एकैछिन है, एकैछिन एकैछिन ब्रो, मलाई चाहिँ प्रेरणा एकदमै मन पर्यो है। मलाई चाहिँ प्रेरणालाई देख्ने बित्तिकै एकदमै यो गाह्रो गाह्रो हुने होइन, मन आत्तिने, सास फुल्ने होइन, सास फेर्न गाह्रो हुने।
ऊ पनि अन्डर एज हो, अन्डर एज हो दाइ, 17, सिक्स अन्ली 17।
17, म भर्खर 18 हो होइन। मेरो चाहिँ मलाई चाहिँ एकदमै सास फुल्ने, मन आत्तिने।
थेत, त्यस्तो हुँदैन, 18 र 17 मिलेन, सरकारले तपाईँलाई उयो गर्छ, गभर्मेन्टले।
होइन होइन बाबु, त्यस्तो कुरा नगर भाइ। तर मलाई चाहिँ प्रेरणा एकदमै मन पऱ्यो। प्रेरणा, अब तिमीले मलाई एड गर्छौ कि म तिमीलाई एड गरौँ होइन, तिमी आफै भन। अनि हामी आज प्राइभेटमा गएर कुरा गर्नुपर्छ। आज मैले त्यति चाहिँ भने।
शिवको कुरा गर्दा गर्दा हेर्नु यस्तो छ, भक्तहरू हेर्नु है, शिवको कुरा गर्दा गर्दा यस्तो हेर्छ, कसरी ट्रस्ट गर्नु तिमीहरूलाई चाहिँ यहाँ यत्रो सबैमा?
ल ल, गइहालौँ गइहालौँ, प्राइभेटमा गइहालौँ, प्राइभेटमा गइहालौँ दुईजना।
ठ्याक गुखा तिम्रो सबै।
भाइ एकैछिन है, मेरो यहाँ सास फुलिसक्यो है, सास फुलिसक्यो, सास फुलिसक्यो, मन आत्तिसक्यो, एकदमै गाह्रो गाह्रो भइसक्यो है मलाई।
आसमाको त्यो लगाऊ, त्यो सास फुल्यो भने त्यो हुन्छ नि एउटा त्यो इनहेल गर्नेपट्टि लगाऊ लगाऊ।
शिवको नाममा ब्याजतीहरू, छ्या थु गुहरू खानु
पार्वती खोज्न आएछ ए युद्ध भाइ, या पार्वती खोज्न आएछ है केटाहरू।
हो त। अनि यस्तो कहाँ हुन्छ अन्त शिवको यत्रो गफ गरिरहेको छ भोलि यता यस्तो दाइ, छ्या छ्या ब्याज हटा हटा तिम्रो।
होइन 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 होइन, म चाहिँ एउटा कुरा भन्छु। म चाहिँ
ओ अनिस दाइ, अब बोल्नु नि त अब एस ओ हाम्रो उ त फर्स्ट मुड यस्तो हुन्छ र शिवको कुरा गरिरहेको छ यहाँ यताउति
म चाहिँ प्रेरणा बिना बाँच्न सक्दिनँ है।
यस्तो हुन्छ, शिवले यस्तो गरेछ टिचिङ
के भयो भाइ?
यस्तो छ र। ऊ ढुकढुक भयो अरे मुटुलाई प्रेरणा, यस्तो हुन्छ र अनि शिवहरूकोमा। मैले पढ्दा चाहिँ हिन्दूको मैले स्टडी गर्दा त्यस्तो छ होइन मेरोमा चाहिँ।
हुन्छ हुँदैन त्यो हाम्रो भोलि विशेष कार्यक्रममा आएपछि थाहा हुन्छ मुटु कस्तो हुन्छ, शिवलिङ्ग कस्तो हुन्छ, कस्तो गरिन्छ, कसरी उत्पत्ति भयो, यी सम्पूर्ण विषयवस्तुमा जानकारी लिन कथा वाचन र श्रवण गर्नको लागि शिवरात्रि विशेष कार्यक्रम हाम्रो भोलि छ।
कार्यक्रम तिमीहरू ऱ्याप दाइले नि अन्डर एजहरू सबै केटाकेटी लिएर भाङ खाएर त्यस्तो गर्नुहुन्छ कि दाइ? मलाई भोइस सुन्दा त्यस्तो लाग्यो दाइ। त्यही दाइ, शिवयात्री शिव किन खाएको थाहै छैन तपाईँलाई, किन खाएको भाङ तपाईँलाई एन्सरै थाहा छैन, किन बोल्नुहुन्छ तपाईँ?
बाबु त्यो छोडिदेऊ। त्यो शिवले भाङ किन खायो भन्दा नि मेरो सास चाहिँ प्रेरणालाई देख्ने बित्तिकै सास फुलिरहेछ बाबु, ढुकढुकी बढिरहेछ होइन, गाह्रो गाह्रो भइरहेछ बाबु होइन।
यस्तो हुँदैन, यस्तो झन्। अनि त्यहाँ डोरमा होला त मम्मी बहिनीहरू हेर्नु त, बुढी बढिहाल्छ नि त्यस्तो यताउति फिल भइहाल्छ नि त्यस्तो यताउति।
छोडिदेऊ, यस्तो कुरा नगर। प्रेरणा म एड गर्नु कि तिमी एड गर्छौ भन। साँच्चीकै म झुटो बोले होइन।
त्यो प्रेरणाले बोलेको छैन, कस्तो इग्नोर हानिरहेछ, तिमी किन बोलेको हौ?
नै नै युद्ध एकैछिन ब्रो, साँच्चीकै मेरो एकदमै मलाई एकदमै गाह्रो गाह्रो भइरहेछ है।
मन आत्तिने, सास फुल्ने यो एकैचोटि भइरहेछ।
बम बोले यस्तो छ है भक्तहरू।
मलाई होइन, मलाई ठिक छ अरू जेसुकै भएन होइन, तर प्रेरणाको अगाडि मलाई यो थु गर्ने मुख छाड्ने काम गर्यो भने चाहिँ फेरि बाबु म कचाकुचुक पारिदिन सक्छु नि फेरि।
ल आइज न त, शिवको भक्त झार्नु सक्छिस्? ओ होइन, ओ निप्सी को को यिनीहरू सबै हटा, मेरो भगवान्को फोटो हटा डिपीबाट, म्याचुतहरू हटा। हटा यार,
ए होइन भने त्यो मुख चाहिँ नछाडु यार भाइ, यार मुख नछाड।
हटा हटा, डिपी हटाउनु पऱ्यो नि त अनि बोल्दा।
Hello Prerna, hello Prerna, hello Prerna.
गोलाई छाडे है हाम्रो भाइले, गोलाई छाडे।
ए माथि आइज न।
घरमा एकैछिन है, यो एकजना ऊ छ होइन, यो युद्ध भनेको चाहिँ एकदम यो दारू खाएर यो बोल्दो रहेछ होइन। यो मलाई चाहिँ यो 12-13 वर्षको फुच्चीहरूसँग चाहिँ बोल्नै मन लाग्दैन है फेरि, मुनि झारिदिने यो फुच्चीलाई चाहिँ। ल प्रेरणा, के गर्दैछौ तिमी?
अनि म अब बसिरहेको हो कि अहिले आउँदैछु एकैछिन ल।
अँ, तिमीले मलाई एड गर्यो?
म त गर्दैन, गर्नुहोस्।
ठिक छ, नत्र म गर्छु तिमीलाई है। गरौँ कि नै भन त? तर अझ मैले कुनै केटीलाई चाहिँ एड चाहिँ गरेको छैन है फर्स्टमा।
मैले पनि
एड गरौँ कि नै तिमीलाई?
तपाईँको इच्छा,
के भनेको?
तपाईँको इच्छा भनेको।
ल ठिक छ, आज हामी कुरा गर्नुपर्छ है। तिमी कहाँ छौ अहिले भन, तिमी नेपाली हो कि कस्तो के हो?
म Nepali Nepali हो।
She's from New York.
युद्ध बा। ल ठिक छ, मैले तिमीलाई एड।
अब ब्रोडमा बसेपछि यो त हो नि त, के भन्नु अब हामी चाहिँ के टोङा पर हेर्नु त, हामी हो सबै।
प्रेरणा र मेरो यहाँ लभ परिसक्यो है बाबु, एकैछिन चुप लागेर बस्छ तिमी।
ल न्युयोर्कबाट हो, के भन्नु, ऊ न्युयोर्कको हो, तिमी कहाँको हो?
न्युयोर्क हो? ल। म बाबु, म चाहिँ नेपालको हो, म चाहिँ नेपालको हो।
मसँग बोल न त अनि। कुन ठाउँ नेपाल?
नेपाल मेरो दोलखा।
ल्या कुन ठाउँमा त्यो चाहिँ फेरि?
यो चाहिँ एकदमै दुर्गम हो बाबु।
त्यही भएर त पाखे त अनि शिवजीको त उयो डर नमान्ने मान्छेहरू त्यही।
मैले अझसम्म कसैलाई यो रिमुभ गर्ने काम, यो मुनि झार्ने काम गरेको छैन होइन।
त्यो त गर्नु पनि हुँदैन, त्यो त छोरी मान्छेले नै गर्छ नि त।
त्यही हो। प्रेरणा बाबु, तिमी एकछिन चुप लागेर बस, म तिमीलाई एड गरौँ कि नै?
हजुर।
इच्छा नभन न, एड गर भन कि
ए म त्यस्तो भन्दिनँ, गर्नु न तपाईँको इच्छा हो, अब तपाईँलाई मन पर्यो गर्नु त गर्नु, मन परेन
मलाई त एकदमै मन पर्यो, मन पर्यो मात्र होइन कि यस्तो मलाई कहिले पनि भएको थिएन।
गर्नुहोस् न अन्त।
फर्स्ट टाइम एकदम तिमीलाई देख्ने बित्तिकै त्यो गाह्रो गाह्रो हुने। ल सही, मैले के अरे एड चाहिँ गरेँ है तिमीलाई।
त्यो होइन, त्यो होइन, प्रेरणालाई मैले अघि नै फलो गरिसकेँ। प्रेरणा हेर, तिमीसँग त मेरो पहिल्यैदेखि कति राम्रो चिनजान, हामी पहिला कति क्लब हाउसमा चाहिँ गेम खेल्थ्यौँ।
ए दाइ फेरि ए दाइ यस्तो के बुहारी भन्ने
हेर, तिमीले मलाई बिर्सेछौ प्रेरणा, तिमीले मलाई
तपाईँ चाहिँ को हो फेरि?
यस्तो के आशिष दाइ,
बिर्से पनि मैले तिमीलाई बिर्सेको छैन प्रेरणा है।
8 बजेको इन्भिटेसन।
त्यही भएर मैले तिमीलाई फलो गरिसकेको छ, मैले फलो गरिसकेको छु प्रेरणा। फलो ब्याक नदिने नदिने तिम्रो जिम्मा, दिनै पर्छ भन्ने छैन, यसो विचार गरेर बिस्तारै दिँदै गर्दा हुन्छ है। तर भोलिको प्रोग्रामको लागि तिमीलाई पनि इन्भिटेसन है।
आशिष दाइ यस्तो हो
हाम्रो
दाइ,
ल
प्रोफिट भाइको
यो
ल बोल्दै गर्नुहोस् ल, म गएको।
दरबारमा भोलि महाशिवरात्रि विशेष कार्यक्रम छ, त्यसमा इन्भल्भ हुनुपर्छ है प्रेरणा, प्लिज.
ओए तिमीहरू, ओए ओए तिमीहरूको त शिवजीले नर्क लान्छ त, शिवजीले तिमीहरूलाई नर्क लान्छ भोलिको दिनमा।
ल ल
Thank you
मैले
ओके, ल पनि मैले गरेँ ल back.
so much Prerana, follow back दिएकोमा तिमीलाई धेरै धेरै धन्यवाद है।
एटलिस्ट भगवान्को त उयो डर राख, डरै छैन यिनीहरूलाई त, भगवान् पनि
बाई बाई अङ्कलहरू भन न।
तर यस्तो है,
छैन।
सो मच प्रेरणा, तिमीले फलो ब्याक
यस्तो है, ल एउटा कुरा म भन्छु है।
प्रेरणा, अँ
दिएकोमा thank you so much.
यो
प्रेरणा
दुनियाँलाई एड ब्याक दिने मान्छेहरूसँग चाहिँ म बोल्दिनँ है, सिधा कुरा।
प्रेरणाले मलाई फलो ब्याक दियो है गाइज।
के अरे प्रेरणा सुन, तिमी जुनसुकै ठाउँमा होस् होइन, त्यो मलाई मतलब होइन, तर तिम्रो
अँ
औकातमा आयो, सबै औकातमा आयो, सबै
होइन मैले फ्रेन्डहरूको
हट न
आयो।
सुन 865 रहेछ होइन, यो चाहिँ 800 चाहिँ तिमीले घटाउनु पऱ्यो होइन, अनि
पल्ट।
एकछिन दाइ पादा आयो, एकछिन ल, एकछिन एकछिन दाइ पादा आयो।
65 मात्रै हुनु पऱ्यो,
अँ भन्नु त, कन्टिन्यू।
65 हुनु पऱ्यो होइन। अनि यो युद्ध भनिन्छ होइन, यो माको यो के भन्छ, म चाहिँ अब हाम्रो नेपालतिर चाहिँ हामीले ट्यापे भन्थ्यो यस्तो केटाहरूलाई।
प्रेरणा म ट्यापे हो।
ट्यापेको त होइन तर यो।
तर युद्ध ब्रो, प्रेरणा तिम्रो दाइ हो कि भाइ हो?
प्रेरणा मेरो साथी हो, बेस्ट फ्रेन्ड,
हँ? भाइ कि दाइ?
अँ
बेस्ट फ्रेन्ड।
भाइ कि दाइ? म केटा हो र भाइ कि दाइ?
के
होइन, भाइ हो भने म सालो भन्छु, तिम्रो दाइ हो भने म जेठान भन्छु कि।
तर यस्तो यस्तो यो ब्रो मलाई मन परेन तिमी नै।
डिस हाने, डिस डिस हाने यहाँ डिस।
डिस त अनि बोल्यो भने मलाई झार्छ होला फेरि डिस गऱ्यो भने मैले।
कति।
अब झर्दैन भाइ, तिमी मोड बनाइदिन्छु तिमीलाई कसले।
ए, डिस त कहाँ सक्दैन मलाई डिस गर्नु त। युद्धलाई त युद्धले गर्छ युद्ध।
ल ल ल गएको ल, म यो रुम जोइन गरिदिइराख्छु।
अँ यो के अरे यो घर पनि जोइन गर्नु अनि यो मेरो ब्लोरमा एकैछिन है।
मुनिकोलाई तानिदिएको दाइ मैले मुनिको सबैलाई।
युद्ध ब्रो, युद्ध ब्रो, प्रेरणा।
अँ,
एकछिन यो त बोल्नु दे ल।
यस्तो गर, मेरो यो प्रोफाइलमा गएर ओके हाउस भन्ने छ होइन, त्यहाँ पनि गएर जोइन गर।
गर्दिनँ म त बोका लाग्यो ब्रो त।
लस।
नाइ नाइ ब्रो, तिमीले मलाई गलत बुझिरहेको छौ होइन।
अँ, ठिक लागेन कि कस्तो गडको कुरा गरिरहेको थियो त तिमी यार, कस्तो सैतान भयो क्या।
एकैछिन है ब्रो, प्रेरणालाई कस्तो मुनि झारेको फेरि मलाई कस्तो रिस उठ्छ कि यस्तो भयो भने चाहिँ।
कसले झार्यो नि फेरि प्रेरणा?
कसले झार्यो मैले?
मलाई चाहिँ उयो नदेऊ न म।
ए, जिस्केको हो कि के हो फेरि? यो
मोड नदेऊ त, झार्छ भने भन न सिधै।
नझार नि नझार, कसैले नझार प्लिज है।
एकैछिन है।
के भो जनताहरू किन सेलाए, कहाँ गए? मेरो चाहिँ सात्विक भोजन खाने बेला भयो। हक्कानिँदै गर्नुहोला।
के भयो यहाँ त सुनसान भएछ त। ओ अरुणजी।
चारो खाँदैछु चारो।
ए, अनि यहाँ सबै चुपचाप लाग्यो त, किन के भएछ?
खोइ सबै।
त्यही हो कुरा। फेरि एकजना बोलिसकेपछि चाहिँ सबैजना एकैचोटि बोलाउँछ, नबोल्न थालेपछि बन्द। बोलेको छ बोलेको छ, नबोलेपछि फेरि सक्यो। ल चारो खाइसकेर गफ दिनु है। हेलो हेलो एनआइसिएल सर, के छ खबर? रुम त साइलेन्ट भयो त हौ। ल ल ल, एनआइसिएल सर। ल अलिअलि गफ दिने साथीहरू माथि आउनुहोस् त, हात उठाउँदै उठाउँदै पालो पालो। मुख चिलाएको साथीहरू चाहिँ माथि आउँ है।
मान्छेहरू कहाँ गए, गायब भए, अचम्म लाग्यो मलाई।
होइन होइन, त्यही त हो, म पनि छक्क परेँ यहाँ त नि। यस्तो यो प्राइम टाइममा पनि अनि एकैजना नआउनु, एकैजना बोल्ने मान्छे नआउनु भनेको त के हो यो? के नतिजा हो यो? ल। ल एलेक्स ब्रो, माथि आउँ माथि।
हेलो हेलो, सबै सेलाउनु भयो त ल मिसनजी आउनुभयो।
त्यही त, यो किन के भयो यस्तो यो?
खोइ कहिले बोल्न कहिले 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 बोल्नै पाइँदैन, कहिले सुन्नै पाइँदैन, के भएको यो?
पुरै शान्त पो छ त यहाँ। कहिले बोल्न पाइँदैन, कहिले सुन्न पाइँदैन होइन, कहिले चकमन्न छ यस्तो प्राइम टाइममा।
अँ,
यो चाहिँ आज चाहिँ अलिक फरक पऱ्यो।
त्यही त, के हो यो?
अलिक।
मान्छे बल भोजनतिर छन् जस्तो छ।
अँ, त्यही छ यहाँ त धेरै साथीहरूको। अब आज अलिकति अर्को कुन कुन रुम चलेको छ, त्यसले पनि हुन्छ।
अर्को हुने हो चलेको छ कि के हुने हो?
ए ल, साथीहरू माथि आउनुहोस् है, माथि आउनुहोस् है। म चाहिँ गफ दिनु पर्यो भन्ने लाग्ने साथी चाहिँ माथि आइहाल्नुहोस्।
मा हेरौँ। एफटिएलमा हामी क्लाउड लगाएर हेर्छौँ भने एफटिएलको।
सरी, म त सोधौँ भनेर आएको, कोही बोल्नु हुने रहेनछ है।
बजाउनुहोस् बजाउनु। अब तपाईँले जे बजाउनु भएको छ त्यही बजाउनुहोस्, यहाँको अब मान्छेले जे पनि सुन्छन् ल।
अब रेडी भयो सुन्ने बेला भन्नु त लु त अब।
ए होइन सर,
ल।
म त सिकारु मान्छे।
मिसन सर ल।
यता यो इचिमोको क्लाउडको सेसन पुरानो एउटा युट्युब भिडियो हेरिरहेको थिएँ।
हजुर सर, हजुर।
त्यो हेरेर पनि काम केही पनि रहेनछ भन्ने बुझ्दैछु। 3-4 वर्षसम्म हेरेँ हेरेँ युट्युब, तर घाटामा गएर केही फाइदा रहन्छ भन्ने बुझेर अलिअलि यतै सुनौ बरु भनेर आएको, कोही बोल्नुभएको रहन्छ।
नवीन सर, आज तपाईँको पालो, अब आज फुल्ली तपाईँको टाइम ल।
सर म त्यस्तो यसमा अनुभवी छैन, म नजानेर सिकारु मात्रै सिक्दै गएको छु। अब मलाई के के भयो त यो बिचमा उथल पुथल भन्न त सक्छु, तर अब खासमा यसो गर्दा राम्रो हुन्छ भन्न सक्ने क्षमता ममा छैन।
अब यसो बोल्ने समयमा प्र्याक्टिस गर्दा हुन्छ। यतिखेर चाहिँ अब यो प्राइम टाइममा पनि आज तपाईँले बोल्न पाउनु भएको छ। ल, तपाईँलाई मनमा लागेका कुराहरू आज दिनुहोस्।
हस् हस्, धन्यवाद धन्यवाद। मलाई त लागेको सर, मैले अस्ति पनि एउटा कथा जस्तो बनाएर भनेको थिएँ एक रूपमा, यो अलि सिक्न पनि सकिएन, समय पनि त्यति दिन त सकिँदैन। ठ्याक्क पहिला त म इन्भेस्टर हुँ कि ट्रेडर हुँ भन्ने नै मलाई थाहा रहन्छ भन्ने कुरा बुझ्दैछु म अहिले आएर। सुरुमा चाहिँ आफै बुझ्नुपर्छ, अरूको लहलैमा लाग्नुहुन्न भन्ने कुरा यही क्लब हाउसहरूबाट धेरै ठाउँबाट सुन्न पाइयो। त्यसपछि खै आफै सिकाउनु त के हुँदो रहेछ भनेर आफै सिक्ने पनि फेरि अरूबाटै सिक्नु पर्यो, आफै पनि युट्युबहरू हेर्ने, भिडियोहरू हेर्ने सबै गर्न थाल्यो। त्यसपछि अनि एकदम फन्डामेन्टली राम्रो भएको कम्पनी, अघिल्लो वर्ष राम्रो बोनस दिएको कम्पनी भन्ने जस्तो सुनेर यसो सर हेरेको, अनि मन्जुश्री फाइनेन्स भन्ने कम्पनीले 40% कति बोनस दिएको भनेर यसो देखेँ। ओहो, अघिल्लो वर्ष 40% दिएर रहेछ, यस्तै फन्डामेन्टली राम्रो भने यही त हो नि भन्ने त्यही आधारमा चाहिँ झ्याप्पै त्यो किने। त्यो किनेको 1400 समथिङमा किनेको, पछि त्यो 800 भन्दा माथि जाँदै गएन, अहिले त 500मा चलिरहेछ।
हजुर सर, हजुर।
त्यसको त्यो बोनस 40% बोनस हालेर पनि अझै 60% घाटा छ त्यसमा। त्यो त्यताको त्यतै त्यो थन्कियो। यस्तै यस्तै गरी नबिल ब्याङ्क, बेस्ट ब्याङ्क भन्ने सुनियो। अब यो सुरुको फेजमा जतिखेर यसको लो क्यापको थियो त्यो बेला होइन, एकदमै पर्फर्म गरिरहेको थियो, प्रत्येक वर्ष राम्रो बोनस डिक्लेयर गर्दै गएको थियो, त्यो बेलाको लागि यो राम्रो रहेछ। अब चाहिँ यसलाई पनि पुगिसकेको रहेछ, यो राम्रो ब्याङ्क भनेर झ्याप्प यो किने। यो 1100 समथिङमा किनेको, अहिले 500मा चलिरहेछ। मैले पाएको बोनस सोनस जोड्दाखेरि पनि यसमा पनि ल समथिङ 50% लस छ। त्यो किनियो राखियो, स्टप लस भन्ने कुरा थाहा पाइएन छ, स्टप लस गर्नु पर्दो रहेछ भन्ने एउटा ट्रेडर हुँ कि इन्भेस्टर हुँ कि के हुँ भन्ने थाहा थिएन आफूलाई। एउटा दिमागमा के मात्रै सोचियो भने रातो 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 हुँदै गइयो पोर्टफोलियोमा, जुन दिन ग्रिन हुन्छ र अलिकति नाफा हुन्छ 5-7% अनि मात्रै बेच्छु, त्यो मात्रै दिमागमा सोचेर बस्दा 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 यो अहिले आएर ठ्याक्क ओभरअलमा 40% लसमा छ मेरो पोर्टफोलियो। म धेरै ठुलो इन्भेस्टमेन्ट त छैन, सानो लगानी यसो रहर गरेर गरेको, त्यही पनि आफूले दुःख गरी कमाएको पैसा त्यो देख्दाखेरि दुःख लाग्दो रहेछ। अनि यसमा चाहिँ स्टप लस भन्ने कुरा पनि गर्न सकिएन, त्यो गरिहाल्नु पर्दो रहेछ। लङ टर्म इन्भेस्टर भनेर कि त 10-15 वर्षसम्म यत्तिकै छोडिदियो भने के हुँदो रहेछ, पछि 5-7वटा राम्रो कम्पनी किन्ने, 8-10 वर्ष हेर्दै नहेर्ने हो भने त 10 वर्षपछि त्यसको 10 गुणा हुन्छ कि त्यो त भगवान् जानुन्। म त 3-4 वर्ष भयो लागेको। अदरवाइज लङ टर्म भने आज किन्यो, भोलि 2% नाफा भयो भने झ्याप्प बेचिहाल्यो, अनि आधा बेच्यो आधा राख्यो, इन्ट्राडे टाइपको गर्यो, त्यो खालको गर्ने। एकजना भाइले मलाई अस्ति भन्नुभयो र, ए दाइ तपाईँ त खतम हुनुभएको रहेछ, तपाईँलाई त आइडिया नै रहन्छ, यो कहाँ फस्नु भएको छ यसरी भन्नुभयो र अलिअलि यी कुराहरू सिकेको छु। मेरो चाहिँ एकदमै यसमा ब्याड एक्सपिरियन्स छ अहिलेसम्म। त्यही भएर अरूकै मात्रै सुन्ने भन्नेमा थिएँ म। मेरो आफ्नो चाहिँ यसमा सक्सेस स्टोरी छैन सर, मेरो फेलर स्टोरी नै छ अहिलेसम्म। तर अब त्यस्तो हार खाएर यो मार्केटै छोडिदिने भन्नेमा छैन, किनभने सबैलाई फाइदै हुन्छ भन्ने पनि छैन। हामीले यो बिजनेसमा पनि अझ यो कागले के को फुल चोर्यो र उसको फुल केले चोर्यो भन्ने छ नि, कोइली र कागको कथा। त्यस्तो खालको यो अवस्थामा होइन, मलाई फाइदै हुनुपर्थ्यो भन्ने पनि होइन। लर्निङ चाहिँ राम्रो लर्निङ चाहिँ हुँदै गइरहेछ। अब चाहिँ म ठ्याक्क ट्रेड गर्ने कि इन्भेस्टमेन्ट गर्ने कि कुन स्ट्राटेजीबाट जाने भनेर अझै सिक्नु छ। र अलिकति एक्सपर्टहरूसँग मैले 8-10 दिनको ट्रेनिङ पनि लिनु पर्दो रहेछ भन्ने पनि लागिरहेको छ मलाई चाहिँ। फेरि मान्छेहरू ए यो ट्रेनिङ स्रेनिङ केही होइन पनि भन्छन्, लिनु पनि पर्दो रहेछ। अब यो 2-4 दिनको बढाइ हेर्दाखेरि एकैचोटि अस्तिको अब त्यो 37 करोडको मात्रै ट्रान्ज्याक्सन भएर होइन 6% एकैचोटि बढेको, त्यहाँनिर कसले चलखेल गरे हुन्छ त्यो कुराहरू, इनसाइडर इन्फर्मेसन पाउने कुराहरू होइन, अनि यी यी कुराहरू पनि बुझ्नु पर्दो रहेछ। त्यो ग्रुपमा एक्सेस पनि भएन मेरो होइन, अथवा सरहरू म्याडमहरू यहाँ कोही हुनुहुन्छ र मलाई त्यहाँ जोडिदिनुहुन्छ भने एकदमै खुसीको कुरा, मलाई भन्नुहोला, तपाईँहरूसँग जोडिन चाहन्छु। बरु मलाई फाइदा भयो भने म प्रोफिट सेयर गर्छु। ग्रुपमा मैले खुल्ला खुल्ला भनिदिएँ होइन, यस्तो भन्दा कसैले कारवाही गर्दैन होला, म सोझो मान्छे भएर भनेको है।
यहाँ तपाईँको हुनुहुन्छ, अरुणजी हुनुहुन्छ।
हजुर
अरुणजी चाहिँ स्टप लसको गुरु हो होइन। स्टप लस कसरी गर्नुपर्छ भन्ने चाहिँ गुरुसँग दक्षिणा राखेर सिक्ने। अन्य कुरा यो पार्ट पार्ट सिक्दै जाने।
हजुर हजुर
हाम्रो लक्ष्मी सर हुनुहुन्छ, इन्भेस्ट कसरी गर्ने भन्ने कुरा उहाँसँग सिक्ने।
हजुर।
अलिअलि सबैसँग सिक्नुपर्ने रहेछ सर।
सबैसँग सिक्नुपर्ने देखियो सर। म दक्षिणा टक्र्याउन पनि तयारै बरु, तर सिक्न चाहिँ पर्ने रहेछ कि, किनभने गुरु चाहिँ स्योर चाहिन्छ भन्छन् स्टक मार्केटमा। मेरो गुरु कोही पनि छैन कि, यो पनि एउटा मलाई मैले गर्न नसकेको काममा परेको छ। हजुरले सही सल्लाह दिनुभयो सर।
ल तपाईँ अब भनिहाल्नु कसलाई गुरु मान्नुहुन्छ? यहाँ दुईजना हुनुहुन्छ, एउटा लक्ष्मी सर हुनुहुन्छ, उहाँ इन्भेस्टर हो मजाले होइन। अर्को हाम्रो अरुण सर हुनुहुन्छ, स्टप लस गुरु हुनुहुन्छ होइन।
गुरु नभए पनि हुन्छ,
दुईजना हुनुहुन्छ, कसलाई गुरु मान्ने? दक्षिणा राखेर गुरु मान्दा भयो।
गुरु नभए पनि हुन्छ।
उहाँहरूले भर्खर क्युआर राख्नुहुन्छ डिपीमा, त्यसपछि बल्ल कुरा गर्नुहुन्छ उहाँहरूले।
कोही पढेर जान्दछन्, कोही पढेर जान्दछन्।
ए हजुर हुन्छ।
तपाईँ कति वर्षको एक्सपिरियन्स हुनुहुन्छ, त्यो एक्सपिरियन्सले तपाईँलाई आफैले आफैलाई विज्ञ बनाइन्छ। हेर्नुहोस्, कसैसँग मान्नुपर्ने, यताउति गुन्नुपर्ने गर्नुपर्ने होइन। तपाईँ पढ्नु भएको छ, फस्नु भएको छ, डुब्नु भएको छ, गल्ती तपाईँले कतिवटा कहाँ कहाँ के के गर्नुभयो त्यो सबै रियलाइज तपाईँसँग छ भने तपाईँ अटोमेटिक चाहिँ नि तपाईँ आफै विज्ञ हो। मैले यहाँ यहाँ गल्ती गरेको थिएँ, यो यो कारणले यसो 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 गरेर सब तपाईँ विज्ञ हो आफै। त्यसले गर्दाखेरि
यसमा यस्तो छ सर, मैले अझ मेरो पोर्टफोलियो देखाएर मैले धेरै लगानी गरेको छैन, मेरो 30-40 लाख मात्रै हो मैले लगानी गरेको, किन धेरै ठुला कुरा फोकटमा गर्नु हुँदैन। त्यो देखाएर कहाँदेखि कति हुँदै गयो, घाटा हुँदै गयो, किन भयो, मैले कहाँनिर गल्ती गरेको छु भनेर त्यो पुरै देखाएर अनि एकजना गुरुसँग मजाले यहाँनिर तिम्रो गल्ती थियो, यहाँनिर यस्तो गर्नु पर्थ्यो भनेर नै सिक्न चाहिँ चाहन्छु म। उहाँले रूपक सरले भने जस्तो गुरु चाहिँ चाहिन्छ सर मलाई। अब हजुरहरूमध्ये म कसैलाई सम्पर्क गरौँला।
तपाईँले 30-40 लाख रुपियाँ लगानी गरिरहँदाखेरि तपाईँले अहिले गुमाउनु भएको होला सायद, फाइदामा त हुनुहुन्न होला। गल्ती कहाँ गर्नुभयो जस्तो लाग्छ तपाईँलाई?
गुमाएको छु सर, म 40% लसमा छु सर। मैले त्यही त, मैले स्टप लस गर्न नजानेको रहेछु एउटा, मैले इन्भेस्टमेन्ट भनेर पनि कम्पनी सिलेक्सन पनि स्टक सिलेक्सन पनि गर्न नजानेको रहेछु भन्ने कुरा पनि बुझेँ। अब त्यसो भनौँ भने फेरि नबिल ब्याङ्क त्यस्तो बेस्ट भनेर नबिलमै गरेको हो, अनि यसो अरू अरू पनि छ, एनएलआइसीमा पनि राम्रो भनेरै गरेको हो होइन। तर अब जस्तै मैले हजुरको 1400मा किनेको नबिल ब्याङ्क त्यो 1300 गर्नु पर्दो रहेछ। मैले लङ टर्म इन्भेस्टिङ भनेर त किन स्टप लस गर्ने आखिर एक वर्षभित्र त।
होइन होइन सर, तपाईँले लङ टर्म इन्भेस्टमेन्ट भनेर भन्नुभयो नि, यहीँनिर तपाईँको एउटा पोइन्टमा कहाँ गल्ती भयो भन्दाखेरि लङ टर्म इन्भेस्टमेन्ट गर्ने मान्छेले 1400मा गएर नोबेल ब्याङ्क किन किन्छ?
हजुर।
अल टाइम लोहरू कहाँ छ?
ए।
नोबेल ब्याङ्क चाहिँ नि लोमा कहिले कहाँसम्म आएको छ त्यो सबै खोजेर, आरएसआईहरूको लेभल कहाँ छ त्यो खोजेर तपाईँले चाहिँ नि एउटा बटम लेभलमा, जस्तो अहिलेको लेभल भनेको 450को आसपास, यो लेभल भनेको त आरएसआई 15 16, अस्ति पनि मैले धेरै पटक पटक भने नोबेल ब्याङ्कलाई चाहिँ आरएसआई 15 16 17 18 आएको छ है, बेला यही हो है भनेर मैले भने। गर्दाखेरि चाहिँ तपाईँले पैसा पनि होल्ड गर्नु पर्थ्यो क्या, 4-5 वर्ष पैसा होल्ड गरेर भए पनि कुनै न कुनै दिन बटममा आउँछ, लेभलमा एउटा लेभलमा आउँछ, अनि मात्रै तपाईँ ठ्याक्क त्यो दिन 3-4 वर्ष पछाडि तपाईँले सेयर किनेर लङ टर्म इन्भेस्टमेन्ट गर्नु पर्थ्यो। तपाईँले त गर्नु भएन, तपाईँ त्यहीँ चुक्नुभयो। हेर्नुहोस्, हरेक गल्तीमा तपाईँ आफै पाठ सिकेर तपाईँ त्यस विषयमा अब विज्ञ हुनुभयो। अब नोबेल ब्याङ्क चाहिँ इन्भेस्टमेन्टको लागि भयो भने नोबेल ब्याङ्क चाहिँ अब आरएसआई लोमा 300-400 आएको बेलामा किन्नुपर्ने रहेछ भनेर बुझ्नुभयो होला नि त। हरेक सिक्नुहुन्छ। अब अहिले हामीले चाहिँ नि ट्रेडर पनि हामी किन्छौँ। हेर्नुहोस्, ट्रेडिङ गर्दाखेरि कम्पनीले तपाईँलाई 40-50% अझै फाइदा पनि दिन सक्छ।
त्यही कम्पनीले तपाईँलाई 40-50% लस पनि दिन सक्छ। तर यदि तपाईँले अब 61% रिट्रेसमेन्ट, अहिले नेप्सेमा जति पनि सेयरहरू बढे, 100, 100%, 100, 150% बढे, ती कम्पनीहरू चाहिँ 50देखि 61%सम्मको रिट्रेसमेन्टमा आएर फेरि पनि फर्किन खोजिरहेको अवस्था छ। भनेपछि हामीले कि त स्टप लस एक दुईवटा रेड क्यान्डल आएपछि नै गर्नुपर्छ अथवा प्रफिट बुकिङ गर्नुपर्छ। होइन भने यो अब 10-15% घट्यो, 20% घट्यो, 25% घट्यो, अब चाहिँ म सहन सक्दिनँ भनेर 25-30% तल गएर चाहिँ नि स्टप लस गर्ने मान्छे चाहिँ अलिकति मूर्ख मूर्ख नै हुन्छ जस्तो लाग्छ मलाई। स्टप लसको पनि एउटा ठाउँ हुन्छ, हेर्नुहोस्, ठाउँमा गएर किन्ने हो, ठाउँमा गएर चाहिँ स्टप लस हान्ने हो। ट्रेडिङ गर्नको लागि चाहिँ ट्रेडिङको लागि आफ्नै डिसिप्लिन छ, लङ टर्मको लागि आफ्नै डिसिप्लिन छ।
सुन्नु सर, म 2 मिनट बोल्न मिल्छ?
त्यो डिसिप्लिनमा तपाईँ बस्नु पर्यो।
म 2 मिनट बोल्न मिल्छ?
बोल्नुहोस् बोल्नुहोस्, डिसिप्लिनमा हरेक मैले चाहिँ यति एउटा मेरो अन्तिम भनाइ के हो भन्दाखेरि
त्यही अरुण सरकै कुरामा मैले बोल्न खोजेको खास यो स्टप लस र
फन्डामेन्टल हेरेर लङ टर्म गर्ने पनि एउटा डिसिप्लिनमा बस्नुपर्छ, अनि ट्रेडिङ गर्ने ट्रेडरहरूले पनि आफ्नो डिसिप्लिनमा बस्नुपर्छ, दुईजनै डिसिप्लिनमा बस्नुपर्छ, यति कुरा हो। ल दाइ, एलेक्स दाइ बोल्नु।
म 2 मिनट मात्रै बोल्छु, धेरै बोल्दिनँ होइन। मैले स्टप लस कतिखेर गर्ने भने आफ्नो स्टक भनेको हजुरको 3%देखि 5% जब घट्छ त्यो बेला स्टप लस हेर्नुपर्छ आफूले। अनि त्यो पछि त्यही सेयर हजुरले अब घट्यो, 5% घट्यो, हजुरले बेच्नुभयो होइन, आज बेच्नुभयो हजुरले, अब हजुरले 100मा किनेको सेयर 95 रुपियाँमा आयो होइन। मैले एउटा हजुरहरूलाई एकदम सिधा कुरामा भन्छु, 95मा आयो होइन, हजुरले बेच्नुभयो 95मा बेच्नुभयो। अब तपाईँले वेट एन्ड सी गर्नुपर्छ फेरि त्यो। अब 90मा पनि आउला त्यो सेयर, 90मा आयो भने के गर्ने तपाईँले? फेरि 90 भन्दा नि घट्दा 85 आउला। अनि अब हजुरले एउटा राखेको हुन्छ टार्गेट त हजुरले राख्नुभएको हुन्छ सबैले। 85 आयो भने हजुरलाई त अब 95 बेचेको, अब हजुरले 100 किता थियो, अब 95 बेच्नुभयो, 85मा किन्दा 110 किता बढी आउँछ त त्यो सेयर। अनि 85मा हजुरले किन्नुपर्छ त्यो। फेरि 85मा किनिसकेपछि अब 10 किता सेयर त बढी आयो नि त हजुरको, 95मा भन्दा 10 किता सेयर त बढी आयो 100 किता किन्दा। मैले हजुरहरूलाई उदाहरण दिएको है। 100 किता अब 95मा बेच्नु, 85मा आएपछि 10 किता सेयर बढी आयो। अनि हजुरले 85मा किन्नुभयो, हजुरसँग 100 थियो, 110 किता भयो। अब 110 किता भइसकेपछि के हुन्छ भने हजुरको बढ्यो भने त तपाईँको त्यही अब हजुरले 220मा किन्नुभएको होला, अनि 120मा किन्नुभएको होला। 120मा त्यो पुग्यो भने 110 किताको सेयर पनि बढी बढ्यो होइन, त्यो दोहोरो फाइदा हुन्छ। त्यो भएर हजुरहरूले मैले के भन्छु भने एभरेजिङ कुन बेला गर्ने, स्टप लस कुन बेला गर्ने, त्यो कुरा चाहिँ ध्यान हजुरहरूले पुऱ्याउनुपर्छ मार्केटमा। त्यति कुरा बुझ्यो भने मार्केटबाट घाटा चाहिँ हुँदैन, फाइदै हुन्छ।
एलेक्स दाइ, मेरो एउटा प्रश्न छ तपाईँलाई। मैले आज मानिलिउँ एउटा कम्पनीको सेयर किनेँ 400 रुपियाँमा, किनेकै दिन तपाईँको नेप्से घट्यो र अन the spot तपाईँको आजको आजै 5% मलाई घाटामा गयो। आजको आजै त्यो सेयर 5% त आजको एकै दिनमा किनेकै दिनमा घाटामा गयो। भोलिपल्ट पनि नेप्से घट्यो 6%, 5%, फेरि पनि घाटामा गयो दुई दिन। तेस्रो दिन पनि नेप्से घट्यो 5-6%, अझै गयो। भनेपछि 3 दिन आफ्नो खातामा आउने बेलामा 15देखि 20% लसमा गयो त मान्छे। त्यो मान्छेले के गर्ने हो ल भन्नुहोस्।
त्यो मान्छेले एभरेजिङ, बल्ल एभरेजिङ भनेको त्यो हो। एभरेज गर्ने कहिले भन्दा अब त्यो बेला हो त्यो एभरेज गर्ने भनेको। सबै तपाईँहरूले मार्केट घट्यो एभरेज गर्नु एभरेज गर्नु भन्नुहुन्छ नि, तपाईँको 3 दिनमै त्यत्रो मार्केट घटेपछि बल्ल एभरेज गर्ने हो त हामीले।
होइन, नेप्से त 3 दिन मात्रै घट्दैन नि त, नेप्से त 10-15 दिन पनि घट्छ नि।
अब एभरेज भनेको 3 दिनमै मेरो सेयर त खातामा आएको
अनि 3 दिनमा किन गर्ने? मार्केट त अझै 10-15 दिन पनि घट्न सक्छ नि त है।
घट्दैन, त्यो स्टक चाहिँ घट्दैन, स्टक चाहिँ घट्दैन सर, स्टक चाहिँ घट्दैन। त्यत्रो दिन घटिसक्यो, 3 दिन घटिसक्यो, स्टक चाहिँ त्यत्रो दिन चाहिँ घट्दैन। त्यो बेला चाहिँ एभरेजिङ कहिले गर्ने, स्टप लस कहिले गर्ने भन्ने कुरा चाहिँ थाहा हुनुपर्छ अरू सर। त्यो बेला चाहिँ एभरेजिङ गर्ने हो। तपाईँको 3 दिनै त्यत्रो 20% घट्यो भनेपछि त्यो बेला चाहिँ एभरेजिङ गर्ने हो।
म चाहिँ अलिकति डिफ्रेन्ट छु होइन, अब एक दिन दुई दिन तिन दिनमा
तिन दिन होइन, महिनौ घटेको रे।
दिन तिन दिनमा जति पर्सेन्ट घट्छ त्यो मतलब भएन मलाई। अब मैले चाहिँ स्टप लस अथवा एभरेजिङ नै गर्नु पऱ्यो भने चाहिँ म कहाँ गर्छु भने पहिला म फिबोनाची लगाउँछु। फिबोनाचीमा कमसेकम त्यो घटिसकेपछि अब 20% त मलाई लस भइगयो 3 दिनभित्रमा है। 3 दिनभित्रमा 20% लस भयो भने पनि पहिला चाहिँ म फिबोनाची लगाउँछु। फिबोनाचीमा तपाईँको यदि एभरेजिङ गर्नुपर्ने छ भने कमसेकम 50% रिटेस्ट गरेको छ कि छैन त्यो हेर्छु एकचोटि, अथवा अझै 50भन्दा तल जाने चान्सेस छ भने 61% रिटेस्ट गर्छ कि गर्दैन त्यो हेर्।
होइन होइन, अरू एउटा
रिटेस्ट गरेपछि मात्रै बल्ल म एभरेजिङ गर्छु क्या।
कारोबार भएको पनि हेर्नुपर्छ तपाईँले किता भोलम पनि। त्यो भोलम हेरेर कारोबार गर्ने त त्यो तपाईँको किता कति भोलम कारोबार भएको।
सिक्सटी वान पर्सेन्ट रिटेस्ट गर्छ भने चाहिँ म एभरेजिङ गर्छु, तर मार्केट अप ट्रेन्ड लिएको बेलामा मात्रै गर्छु। फेरि जतिखेर पाएँ त्यतिखेर म एभरेजिङ गर्दिनँ। यदि रिटेस्टमा 61% भएर पनि अझै नेप्से चाहिँ तलतिरै जाने क्रममा छ भने म फेरि एभरेजिङ चाहिँ गर्दिनँ। तर यदि नेप्सेले चाहिँ अप ट्रेन्ड लिनेवाला छ भने चाहिँ 61% घट्दाखेरि चाहिँ ल यहाँ चाहिँ एकचोटि एभरेजिङ गर्दा हुन्छ है भनेर चाहिँ म एकचोटि एभरेजिङ गर्छु।
त्यो होइन अरू सर, मैले हजुरको त्यो तपाईँले किनेको किताबमा भोलम आएको छ कि आएको छैन, भोलम क्रिएट भएको छ कि भएको छैन हेर्नुपर्छ त। मेन भनेको भोलम। तपाईँको त्यो किताको सेयर कारोबार कति रकमले भइरहेछ, कति किता बिक्री भइरहेछ, 200 किताले मार्केट घटिरहेछ कि 400 किताले मार्केट घटिरहेछ कि 600 किताले मार्केट, त्यो पनि हेर्नुपर्छ हजुरहरूले। त्यो कुरा चाहिँ विचार।
यहाँ मलाई एचबिएलको प्रश्न आएको छ। एचबिएल मैले चाहिँ मर्जरमा गयो, अचाकचुक भयो, के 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 भयो, अनि पछि बोनस आयो, एक डेढ वर्ष दुई वर्ष कति पालियो, त्यस पछाडि फालियो। 4-5% दुई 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 वर्ष जति पालेर 4-5% सायद लसमा फालियो होला जस्तो लागेको छ मलाई। लसमा फालियो, तर फाल्न चाहिँ फालियो। हेर्नुहोस्, साह्रै तनाव दिएको थियो एचबिएलले। एचबिएलको घटनाक्रम चाहिँ हाम्रो शिरीष घिमिरे, शिरशिर घिमिरेजीले चाहिँ याद गराउनु भयो। मसँग अझै छ भन्नुभयो, ठिक छ, no problem. Hold is gold हो जिन्दगीमा। अब भनेको त झन् होल्ड is gold नै हो।
मसँग पनि छ सर एचबिएल, मसँग पनि छ सर। अरुण सर, मसँग पनि छ HBL.
अब भनेको त होल्ड is Gold नै हो, किनभने अब बुल कमिङ सुन हो। इमिडिएट चाहिँ नि अब यो जति पनि बियरिस भयो, डेढ दुई वर्ष दुई तिन वर्षको बियरिस बजार चाहिँ लगभग लगभग करिब करिब अन्त्यको छटकटमा छ र बुलको सुरुवात केही समयमा हुनेवाला छ।
38 महिना भयो यार अरुण सर, 38, ठ्याक्कै 38 महिना भयो।
त्यही भएर होल्ड is गोल्ड गरेको चाहिँ मान्छेले चाहिँ दुःख चाहिँ पाउँदैन, धोका चाहिँ पाउँदैन कुरो।
अरुण सर, यो तिनवटा सेक्टर पो राम्रो देखिँदैछ, एकचोटि हेर्ने हो कि? नन लाइफ फाइनेन्स र नन लाइफ, माइक्रो फाइनेन्स र फाइनान्स हेर्नु त एकपल्ट
के के देखिँदैछ?
होइन होइन, नन
माइक्रो फाइनेन्समा म
कम्प्युटरमा हुन्छ।
लाइफ राम्रो, नन लाइफ देखिन्छ एउटा हजुरको, फाइनेन्स देखिन्छ एउटा, होटेल हो हजुरको।
आज हेरेर म झन्डै बौलाएँ होइन।
अब त्यो सेक्टर तिनवटा सेक्टर हो अहिले राम्रो देखेको, अरू सेक्टर चाहिँ त्यस्तो।
नन
नन लाइफ, फाइनेन्स र माइक्रो फाइनेन्स।
अनि म्यानुफ्याक्चर कता गयो, फ्र्याक्चर भयो?
म्यानुफ्याक्चर त अस्तिदेखि ठिकै छ त, त्यो पनि त्यो पुरानो त छँदैछ नि, नयाँ आएको आज लेटेस्ट।
म के भन्छु भन्दाखेरि म भन्दछु, म के भन्छु भन्दाखेरि भन्दछु, माइक्रो फाइनेन्सको इन्डेक्स हेरेर म आज बौलाएँ। माइक्रो फाइनेन्स मैले थाहै नपाइकन माइक्रो फाइनेन्स सेक्टर बढेछ। त्यस्तै गरेर अब एलएसआईले नन लाइफ अथवा कसैले नन लाइफको नाम लिनुभयो यहाँ। नन लाइफले पनि एउटा चाहिँ नि हायर हाई र एउटा लोवर हाई बना नन लाइफ लागिसकेको छ हेर्नुहोस्। अब अर्को के भन्नुभयो, माइक्रो फाइनेन्स त अलरेडी हिँडिसकेको रहेछ, मैले हेरेकै थिइनँ माइक्रो फाइनेन्स सेक्टर, मैले आँखा चिम्लेर बसेको थिएँ।
फाइनेन्स।
अर्को के भन्नु, फाइनेन्स
हो।
अहिले एकुमुलेसन प्लस साइडवेजमा छ हेर्नुहोस्, तलमाथि तलमाथि गरिरहेछ, एकुमुलेसन प्लस साइडवेजमा छ। यो चाहिँ तपाईँको यो माइक्रो फाइनेन्स नन लाइफ यो मैले देखेँ। अब भोलि म अझै विस्तृत रूपमा हेर्छु, अरू अरू लाइफ साइफहरू पनि हेर्छु होइन। मैले त अब यो लाइफले पनि लगभग लगभग लिन खोजिरहेको रहेछ हेर्नुहोस्, लाइफले लिन खोजिरहेछ, नन लाइफले लिन खोजिरहेछ, फाइनेन्स।
ब्याङ्क त फर्किन लागिसक्यो अरुण सर।